किन यति धेरै अनरोमान्टिक?
किन होला भनिदिनु पऱ्यो।
होइन, यो चाहिँ सबैको उयो
बुढीको कम्प्लेन।
अब म के को प्लान गरेर आउँछ, यो म हुन्छ नि यस्तो यस्तो, अब आफ्नो प्लान डिफ्रेन्ट गरेर आउँछ। अब यता रोमान्टिक लाइफतिर त न अब बिर्सिसक्यो हुन्छ क्या, हुन्छ नि।
पाइँदैन। भक्का।
भक्का?
भक्का पूर्वेलीहरूलाई थाहा हुन्छ भक्का।
भक्का भनेको चाहिँ
त्यो
भक्का भनेको चामल को बनेको हुन्छ कि चामलको, अनि एकदम अर्ग्यानिक टमाटरको अचार। त्यसपछि तातो तातो जाडो महिनामा पाउँछ बिहान बिहान। अब अहिले यहाँ त जाडो छ नि त, त्यस्तो भए चाहिँ म एकदमै आधा घन्टा टाढो भयो भने गएर खान्थेँ
गएर खान्थेँ होइन। नमस्ते, N25 presents, यो हो हाम्रो सो र आजको हाम्रो सोमा एउटा यस्तो युगल जोडीलाई हामीले बोलाएका छौँ। उहाँहरू साँच्चीकै एकदमै समाजमा सबैजनासँग घुलमिल हुन सक्ने एउटा उदाहरणको रूपमा चाहिँ हुनुहुन्छ र उहाँहरूलाई सबैजनाले पनि उत्तिकै चिन्नुहुन्छ। उहाँहरू त्यतिकै राम्रो हुनुहुन्छ एउटा पब्लिक रिलेसनको लागि पनि र उहाँहरू एउटा समाजसँग भिजेर समाजको लागि काम गर्न पनि सामाजिक कार्यमा पनि उत्तिकै पोख्त हुनुहुन्छ, उत्तिकै उहाँहरूको कन्ट्रिब्युसन छ समाजको लागि। त्यसै भएर पनि आजको हाम्रो सोमा उहाँहरूलाई पाहुनाको रूपमा बोलाएका छौँ। उहाँहरू हुनुहुन्छ नारायण मगर दाजु र आरती न्यौपाने।
हजुर।
तपाईँहरू दुवैजनालाई हाम्रो सोमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ हालखबर तपाईँहरूको?
अहिलेसम्म ठिकै छ।
वर्ल्ड कप कतिको लागेको छ त? अब अहिले त वर्ल्ड कपबाटै सुरु गरौँ न कुरा, होइन?
वर्ल्ड कप मलाई ठिकै लागेको छ, उसलाई चाहिँ अलिक धेरै लागेको छ मभन्दा।
ए, भनेपछि त
राति राति पनि। म चाहिँ रिप्ले प्रायः हुन्छ।
ए, भनेपछि त्यो के अरे?
के भन्छ त्यो हाइलाइट्स।
हाइलाइट्स।
अनि हाइलाइट्स हेर्दा अलिक इन्ट्रेस्टिङ भयो भने चाहिँ अनि फुल गेम हेर्छु, नत्र भने हाइलाइट्सतिर।
ए, त्यही हो, लाइभ हेर्न सबै भ्याइँदैन।
लाइभ हेर्न आउँदैन।
हजुर चाहिँ प्रायः लाइभ हेर्नुहुन्छ कि?
प्रायः।
हजुर, लाइभ हेर्छु। बेबी सुति हुँदैन रातिमा, अनि अलिअलि उसँग एकछिन खेल्ने, अनि एकछिन एकछिन मैले वर्ल्ड कप पनि हेर्ने, अनि त्यस्तै एकछिनमा ऊ सुत्छ, अनि फेरि अर्को म्याच आउँछ, अनि फेरि त्यस्तै।
तपाईँले अहिलेको वर्ल्ड कपमा चाहिँ कुन टिमलाई चाहिँ सपोर्ट गर्नुभएको छ?
अब भन्दा अलिक कन्ट्रोभर्सियल चाहिँ हुनसक्छ, तर पहिलादेखि नै मलाई चाहिँ क्रिस्टियानो रोनाल्डो मनपर्छ।
हो?
हजुर।
ए, भन्छ पोर्चुगल?
हजुर, पोर्चुगल। पोर्चुगल भन्दा पनि पर्सनली ऊ चाहिँ मेरो पर्सनल फेभरेट भनौँ।
भनेपछि क्रिस्टियानो रोनाल्डो जुन टिमबाट खेल्छ त्यही नै हो, बाहिर क्लबबाट खेले पनि कन्ट्रीबाट खेले पनि, होइन?
हजुर हजुर, तर म त्यसको पछि चाहिँ अनि एम्बाप्पे आउँछ।
त्यस पछाडि चाहिँ?
हजुर।
पोर्चुगल आउट भयो भने फ्रान्सलाई सपोर्ट गर्नुहुन्छ?
फ्रान्स पनि छ।
दाइको टिम चाहिँ कुन हो अहिलेको वर्ल्ड कपको लागि?
म त खासै अल वाइट थियो, अब आज अलिक निराशाजनक भयो। अब अर्जेन्टिना छ, हेरौँ के हुन्छ। होपफुली अर्जेन्टिना फाइनल पुग्छ जस्तो लागेको छ, तर त्यही पोलमा रहेछ पोर्चुगल, अनि अलिक स्ट्रङ टिमै रहेछ त्यो पोलमा, सायद पुग्छ होला भन्ने छ, हेरौँ।
अब तपाईँलाई इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ अब एउटा समाजसेवा आफ्नो छँदैछ होइन, हामी नेपाली कम्युनिटीमा जोडिसके पछाडि ती कामहरू त अब आफूले सक्ने सबैले गरि नै हाल्छौँ होइन। त्यो लगायत पनि तपाईँ साउदर्न ड्रागन
हजुर
टिमको चाहिँ म्यानेजर।
हजुर, त्यसमा हामी तिनजना छौँ खासै यसलाई चलाउनुको लागि म्यानेजमेन्टमा चाहिँ। अनि एकजना रवि भाइ, रवि भट्टराई, अनि एकजना वेदा मिश्र जो फुडस्टपमा अहिले
सुपरभाइजर।
सुपरभाइजर छन्, अनि म छु। अनि त्यही हामी तिनजना भएर चलाइरहेको छौँ अहिलेसम्म। अनि अब ब्याकएन्डमा सपोर्ट गर्ने भाइहरू सबै छन् फुटबलमा हाम्रो जुन जति पनि छन्। अनि लास्ट इयरदेखि हामीसँग जोडिएको एउटा नयाँ भाइ छ, उसलाई एडमिनमा राखेको छौँ, राम भाइ। त्यसपछि अरू सबै छन्, त्यो सबैले सपोर्ट गरिरहेको छ हाम्रो भाइहरूले।
जस्तो अब म अलिकति टिएचसीसँगको कुरा पनि जोड्छु, किनभने तपाईँहरूले टिएचसी खेल्न थालेको, टिएचसी भन्दाखेरि फेरि सर्ट फर्ममा धेरैले नबुझ्नु होला, तेन्जिङ हिलारी कप भनौँ होइन, एभ्री इयर हुन्छ। अब गएको वर्ष यसै वर्ष चाहिँ यहाँ अकल्यान्डमा भएको थियो होइन?
हजुर।
अनि त्योभन्दा अगाडि 2025मा चाहिँ इन्भरकार्गिलमा थियो। त्यो चाहिँ तपाईँहरूको फर्स्ट?
हाम्रो त्यो फर्स्ट।
पहिलोचोटि खेल्नु भएको थियो।
हजुर।
त्यतिखेर चाहिँ कस्तो भएको थियो?
त्यतिखेर त धेरै बिचक भएको थियो। अब कस्तो भने हाम्रो खासै टिम कसरी क्रिएट भयो भने हाम्रो खासै यहाँ जुन हाम्रो टिएचसी भयो यहाँ क्राइसिसमा, त्यसपछि चाहिँ हुन्छ नि अब लोछाम्पा अब एउटा टिम राम्रो टिम छ होइन हाम्रो टिमबाट, अनि नेपाल युनाइटेड भयो।
लोछम्पा छ, नेपाल युनाइटेड भयो।
अनि त्यसमा चाहिँ रह्यौँ हामी हुन्छ नि, अब त्यसमा नहट्ने मान्छेहरू चाहिँ हामी पनि त अब फिटनेस बढाउँ न त, मेन गरी हुन्छ मेनली अब हुन्छ नि फ्री टाइममा गेट टुगेदर गरौँ भन्ने भयो। अनि त्यसपछि ल अब के गरेर गरौँ त, फुटबल खेलेर गरौँ न त, भेटघाट हुने हुन्छ भन्ने भयो। त्यत्तिकै अब पहिला भाइहरू भेला भयो, अनि त्यसपछि मलाई पनि इन्भाइट गरेँ, त्यसपछि मलाई पनि रमाइलो लाग्यो, त्यसपछि जान थाल्यो। त्यति गरेर यो क्रिएट भयो। अनि नाम के राख्ने गरौँ न त भने, अनि नाम त्यही साउदर्न ड्रागन धेरै आएको थियो, त्यसमा साउदर्न ड्रागन भनेर चाहिँ राम्रो लाग्यो होइन। अनि त्यसपछि हामीले नि एज अ हुन्छ नि टिमलाई राम्रोसँगले बढाउने भनेर नाम पनि दियो, अनि ग्रुप पनि खडा गरेर अनि प्लेयर्सहरू पनि खोज्न थाल्यो हामीले। त्यसपछि हाम्रो राम्रै टिम भएको थियो। त्यो अब सुरुमा त हामीहरूमा नपुगेर नेल्सनबाट अनि पामिस्टनबाट हाम्रो भाइहरूलाई पनि बोलाउनु पऱ्यो, बोलायो।
बोलाएर खेल्नुभयो, ठिकै छ।
अन्त अब सबैको फिटनेस त थिएन खासै,
25मा तपाईँहरूको पार्टिसिपेट हुनु नै ठुलो कुरा थियो होइन।
ठुलो थियो। अनि
26मा पनि जानुभयो, 26मा त तपाईँहरू होइन क्राइसिसको दुईवटा टिमले ल्याउन नसक्दा पनि, ट्रफी ल्याउन नसक्दा पनि तपाईँहरूले चाहिँ एउटा फेयर प्लेको अवार्ड पाउनु भएको थियो होइन।
फेयर प्ले त ल्याउनु भएको
त्यो चाहिँ नसोचेको भएको हो।
नसोचेको होइन, एटलिस्ट क्राइसिसलाई एउटा केही चाहिँ आयो होइन।
हजुर, क्राइसिसमा एउटा आयो। हजुर
त्यो चिज चाहिँ साउदर्न ड्रागनले लिएर आयो होइन।
हजुर
हजुर।
यो नै एउटा राम्रो सुरुवात हो होइन।
हजुर, त्यो नै हामीले पनि सोचेका छौँ हुन्छ नि। तर यो इयर त हाम्रो धेरै राम्रो भएको, धेरै अब किनभने यङ भाइहरू धेरै आएको छन् हाम्रोमा। अनि जे होस् अब पहिला प्ले गरेको साउदर्न ड्रागनमा, सरी लोछाम्पामा प्ले गरेर अनि हाम्रोमा अब त्यहाँ टाइम नभएर अथवा त्यहाँ अब हुन्छ नि धेर प्लेयर भएर निस्केका भाइहरू हाम्रोमा हामीसँग खेल्दैछन्।
लोचम्बा
अनि योपालि त खासै त्यस्तो हामीले अब जुन 2025मा हामीले गोल खाएको थियौँ नि, त्यसको उयसमा त हामी धेरै हामी त हुन्छ नि आकाश पातालको फरक छ।
अहिले त कम्पिटिसनमा जान सक्ने टिम थियो। अब त्यही हो, अब सबैजना पुग्यो भने त फेरि ट्रफी त एउटा मात्रै छ, सबैले दिन मिल्दैन होइन, कोही न कोहीले त लुज गर्नुपर्छ।
कम्पिटिसनमा।
अब वर्ल्ड कपको पनि त्यही नै हो होइन, ए भोलि जित्ने एउटाले नै हो।
हो।
हजुर।
म आरती भाउजूतिर जान्छु होइन।
हजुर
तपाईँको आफ्नै एउटा बिजनेस छ बिग डेज भनेर, कहिले सुरु गर्नुभयो?
हजुर हजुर। मैले आफ्टर कोभिड 2020को डिसेम्बरतिर।
कसरी चाहिँ यो आइडिया तपाईँलाई क्रिएट भयो होइन? यो पनि भनौँ न डेकोरेसनसँग रिलेटेड हो नि त यो भनेको चाहिँ।
हजुर हजुर हजुर
अब त्यो पनि एउटा क्रिएटिभ काम हो होइन।
हजुर
यो यसमा पनि थुप्रै क्रिएसन चाहिन्छ होइन। एउटाकोमा एउटा तरिकाबाट गऱ्यो भने ठ्याक्कै त्यही अर्कोकोमा गरिँदैन, अथवा उनीहरूको डिमान्ड अनुसार हामीले काम गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा पनि दिमाग चाहिँ राम्रै खर्च हुन्छ होइन।
हजुर हजुर
दिमाग मात्र होइन, त्यो फेरि त्यो खोजेको अनुसारको त्यो चिज दिनलाई पनि फेरि अर्को पैसा पनि खर्च हुन्छ होइन।
हो हजुर।
यो तपाईँलाई कसरी आयो यो आइडिया चाहिँ?
सुरुमा चाहिँ पहिल्यैदेखि मलाई चाहिँ यस्तो सानो सानो अब नानीहरूको हुन्छ नि बर्थडेहरू यताउता आउँछ, अनि म चाहिँ धेरै एक्साइटेड हुने। अब त्यो अब मेरो आफन्तको यताउता भन्दा पनि मलाई धेरै एक्साइटमेन्ट हुने कि उनीहरूको त्यो स्पेसल डे राम्रो बनाइदिनुपर्छ, मेमोरेबल हुन्छ भन्ने जस्तो हुने। अनि आफै कपडाहरू जस्तो अलग टल्याक टुलुक पर्ने कपडाहरू खोजेर अनि ब्यालुन स्यालुन फुक्ने यसो बनाइदिने गर्थेँ। अनि सबैले गर्दै लाग्दाखेरि अनि सबैले मन पराउनु भयो। अनि त्यसपछि कोभिडमा चाहिँ अब कसैलाई यता बोलाउने ओर्ने भएन नि त, हायर गर्ने जस्तो अब यहाँ धेरैजना हुनुहुन्छ इन्डियन कम्युनिटीहरूबाट पनि, अनि हायर गर्न मिलेन, त्यो अलिकति थियो कोभिडमा त्यो हुन्छ नि डिस्टेन्स मेन्टेन गर्नुपर्ने थियो।
डिस्टेन्समा बस्नु पऱ्यो नि त सबैजनासँग।
अन्त त्यो हुँदाखेरि चाहिँ मैले अब आफ्नै भित्र साथीभाइ र अब मेरै फ्यामिलीभित्र चाहिँ अलिअलि गरेँ। अनि त्यस पछाडि अनि होइन तिमीले त यसमा तिमीले त अलि राम्रो गर्दैछौ, तिमीले गर्नुपर्छ भनेर एक दुईजनाले सपोर्ट गर्नुभयो। अनि त्यसपछि हुन्छ नि त भने अब म घरमै बसिरहेको थिएँ, कामहरू यस्तो अफिसियली त गरेको थिइनँ। अनि त्यो भएको भएर चाहिँ अनि नानीलाई चाहिँ फेरि डिआइवाईहरू एकदमै आउँछ। अनि मैले चाहिँ अब इन्स्टाहरूबाट अलिकति त्यो हुन्छ नि आइडियाहरू लिएर अनि नानीलाई सेयर गर्ने, अनि यस्तो पो ट्रेन्ड अनुसार हुँदो रहेछ नि त। अनि अब एभ्री ओकेजनहरू चाहिँ बर्थडे भयो, बेबी सावरहरू भयो, एभ्रिथिङ अहिले चाहिँ ट्रेन्ड चल्ने रहेछ। अनि त्यो हुँदाखेरि चाहिँ मैले आइडियाहरू यता सेयर गरेपछि अनि दाइले बनाइदिनुहुन्थ्यो त्यो सामानहरू चाहिँ।
के के चाहिन्छ त्यो व्यवस्थापन चाहिँ दाइले गर्ने हो तपाईँले चाहिँ।
अनि हजुर हजुर, काम बढी काम चाहिँ दाइ, हात चाहिँ दाइको, अनि त्यो भएको भएर अनि त्यसरी बिस्तारै बिस्तारै सुरु गरेको।
सरी।
अनि एकदमै राम्रो भएको थियो 2020मा 50। हजुर, अहिले चाहिँ बाबु छ नि त, अनि त्यो भएको भएर अलिक मैले अर्डरहरू लिँदिनँ, हायरमा चाहिँ लगिराख्नु भएको छ अहिले पनि।
अहिले चाहिँ के छ? अहिले चाहिँ? केही समयलाई
अब तर आफ्नै अब भ्याउने छ, सन्डेतिर यस्तो छ भने चाहिँ दाईहरूले गएर गरिदिनुहुन्छ।
अकल झुकल भ्याउने अवस्था भयो भने अहिले अर्डर लिनुहुन्छ, नत्र भने चाहिँ अहिले केही समयलाई
हजुर हजुर, केही समयलाई चाहिँ मैले आफै गएर चाहिँ अब हुन्छ नि, मैले एकदमै टाइम दिएर चाहिँ म गर्न सकेको छैन अहिले नै चाहिँ, राइट now.
कम्ती। त्यो एउटा फ्यामिली प्रब्लमले गर्दाखेरि पनि अब केही समयलाई, तर पनि अब यो कन्टिन्यू त हुन्छ नै पछाडि पनि होइन, यसलाई फेरि होइन।
हजुर हजुर हजुर, यो त अफकोर्स, यो त कहिले पनि यो जहिले नै चाहिने रहेछ नि त मान्छेलाई, सबै हामीलाई सबैलाई चाहिने रहेछ।
हो,
त्यो भएको भएर यो चाहिँ फुल स्टप चाहिँ लाग्दैन।
त्यही त। कहिलेकाहीँ यस्तो हुँदैन के अरे दाइ रिसाउनु त हुन्न नि?
दाइ
फेरि यस्तो त अर्डर तपाईँले लिनु रहेछ, काम फेरि दाइले गर्नुहुन्छ सबै होइन।
हजुर, दाइ रिसाउनुहुन्छ, म नबोलिकन चुपचाप बस्ने हो।
होइन, अब यो चाहिँ कस्तो हुन्छ भने एभ्री इभेन्टमा प्रायः त हाम्रो परिरहेको हुन्छ कि हुन्छ नि।
त्यस्तो हुन्छ,
अब होइन, अब काम पनि हुन्छ होइन, उसले चाहिँ अर्डर लिने, उसलाई शान्त के हुन्छ, अब पछाडि अब ब्याकग्राउन्डमा काम गर्नु त गाह्रो परिरहेको हुन्छ नि त।
त्यस्तो शान्त हुँदैन।
म कस्तो हुन्छ, अब एउटा ठुलो इभेन्ट आयो भने त मेरो 2 विक्स अगाडिदेखि मैले थाल्नु पर्ने हुन्छ होइन, सबै बेला अब हुन्छ नि, अब प्लानिङदेखि लिएर कसरी एक्जिक्युट गर्ने होइन।
हो हो।
अनि कति कुरा चाहिँ आएर लास्ट लास्टतिर अब यो त यस्तो है भनेपछि अनि त्यतिखेर चाहिँ अनि मेरो हुन्छ नि, अनि त्यतिखेर चाहिँ हल्का प्रायः हाम्रो ठुल्ठुलो इभेन्टको अगाडि हल्का पर्छ नै।
होइन
होइन, यस्तो हुन्छ नि त, अब पहिल्यैदेखि गर्नुभएको हुन्छ नि, हामीलाई हायर गर्नुभएको, सम्झिनु भएको सबै आउनुहुन्छ होइन, लास्ट आवरतिर हुन्छ।
अनि
अनि कस्तो नाइ भन्नै सकिँदैन कि, अनि यस्तो अलिक भ्याउ छैन यस्तो भन्न पनि अलिक हुन्छ नि, सकिँदैन रहेछ के त्यो। अब पहिलादेखि आफू पनि हेल्प गर्ने बानी छ।
सक्नेसम्म त गराउनु भन्ने।
अनि यो दाईहरूकोबाट पनि हामीलाई कति धेरै सपोर्ट आएको छ, हाम्रो अब सबै नेपाली दाईहरू यताउता। अनि हामीले पनि त्यो नाइ भन्न सकिँदैन। अनि अरू अरू हाम्रो साथीभाइहरू पनि हुन्छ नि त्यस्तो। अनि
सुरुमा त एकचोटि फर्स्ट हामीले वेडिङको गर्दा छोरी मात्रै त्यतिखेर, छोरी बिराम थियो। बिहान हामीले उठाएर लिएर गयो है, प्यानाडोल खुवाएर लिएर गयो रोयल स्टारमा।
त्यस्तो हुन्थ्यो बिहान कहिले कहिले।
2-3 दिन त घरमा राम्रो सुत्न पनि नपाउने, नानी लिएर गयो यसरी ग्यारेजमा राखेर, सरी ग्यारेज
अर्डर लिएपछि गाह्रो हुने यो काममा चाहिँ, अर्डर लिएपछि होइन म गर्न सक्दिनँ, क्यान्सल गर्न चाहिँ त्यो एकदमै गाह्रो।
हो हो।
लाइक प्लान बी चाहिँ सोचिराख्नु पर्यो। अहिले चाहिँ मेरो साथीहरू छ एक दुईजना मैले चिनेको जानेको, अनि हामीले सकेन भने पनि उनीहरूलाई दियो, लाइक भन्यो भने उनीहरूले।
सपोर्ट लिन सकियो।
हजुर
अनि मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ के हो भने, जस्तो तपाईँहरूले हामी यस्तो यस्तो सिचुएसनमा नि हामी काम गऱ्यौँ अथवा हामीसँग यो अनुभव छ भन्दै गर्दाखेरि भोलि त्यसरी काम गरेर भोलि पेमेन्ट लिने बेलामा अथवा त्यस्तो चित्त दुखाइ अथवा आफूले गरेको मेहनत अनुसारको पैसा नपाएको अथवा त्यसलाई चाहिँ अन्डर एस्टिमेट गरेको त्यस्तो केही इन्सिडेन्टहरू छ केही?
हजुर हजुर,
त्यस्तो त छैन खासै।
त्यस्तो त छैन खासै।
अनि
मैले सुरु गरेकै।
होइन, कम्तीमा अब हामीले यो तरिकाबाट दुःख गरेको छ, यति त बुझिदिए हुन्थ्यो नि भन्ने टाइपको त्यस्तो कहिले परेको छ त्यस्तो?
हजुर हजुर हजुर, त्यस्तो धेरै
अब त्यस्तो चाहिँ अब कस्तो हुन्छ भने अब कम्पिटिसन हो यो होइन, कम्पिटिसन छ धेरै। अनि कस्तो हुन्छ अब कति ठाउँ त अब चिनेकै हुन्छ नि त धेरैहरू हाम्रो अब हुन्छ नि अब नेपाली समाजमा। त्यसो चाहिँ होइन यतिमा गरिदिनु न भनेछ, हाम्रो अब हुन्छ नि गाह्रो त परिरहेको हुन्छ र पनि अब हुन्छ हेल्प गरौँ न त भन्ने एउटा हो। अनि गाह्रो त परिरहेको हुन्छ होइन, अब धेरै अब रेट त धेरै कमै हो। अनि त्यही भएर मलाई कतिचोटि चाहिँ हुन्छ नि होइन नगरौँ भन्दा उसको ढिपीले मात्रै हो होइन।
म चाहिँ as a hobby like passion पनि हो कि मेरो पहिल्यैदेखि एउटा हुन्छ नि। अनि हाम्रो चाहिँ पुरै फ्यामिलीदेखि नै हजुरबाको पालादेखि नै अलिकति गिभिङ टाइपको स्वभाव भएको भएर।
क्रिएटिभ सहयोग गरौँ अर्कोलाई होइन।
हजुर हजुर, अनि अलिक सहयोग गर्ने भावना अलिक भावनामा अलिक बढी नै डुबिहाल्ने भएको भएर चाहिँ अनि
अब त्यो फेरि स्वभाव तपाईँहरूको दुईजनाको मिल्छ नि त्यो कुरामा है।
त्यसमा मिलेर नै अलिक त्यति धेरै।
जस्तो मैले देखेको बुझेको चाहिँ नारायण दाईले कुनै एउटा जिम्मेवारी पाउनुभयो भने, केही काम पाउनुभयो भने यति डिटेलमा गर्नुहुन्छ कि त्यहाँ कुनै पनि कमी नदेखियोस् होइन, केही पनि होइन।
हजुर।
कतिपय त अब यति पैसा दिएको छ यसलाई यतिको भए हुन्छ भन्ने टाइपको त्यो तरिकाबाट नि मान्छेले काम गर्छ नि त।
हजुर।
दाइले त पैसासँग मतलब छैन होइन, तर त्यो काम जे दिएको छ नि त्यो कामसँग चाहिँ मतलब छ र त्यो एकदम डिटेलमा गर्नुहुन्छ क्या दाइले।
मतलब हुँदैन। हजुर।
अनि काम गर्नुहुन्छ। अनि प्राय प्राय अरूबाट पनि सुनेको होइन, म आफूले पनि फिल गरेको, फेरि अगाडि आउन चाहिँ चाहनुहुन्न, पछाडि बसेर जति पनि जे पनि हुन्छ नि त्यो बिचरा 100मा 100% काम गरेको अवस्था पनि होला नि कतिपय होइन।
हजुर। हजुर। हो, एकदमै एकदमै। हो।
त्यो चाहिँ किन हो दाइ, मलाई त्यो एकदम तपाईँसँग बुझ्न मन लागेको, यो मलाई पनि 8-10 वर्षदेखि खड्किएको एउटा कुरा हो कि यो।
अब कति मान्छेलाई एक्सपोजर चाहिन्छ होइन, कति मान्छेलाई ब्याकग्राउन्डमै हुन्छ नि। मलाई चाहिँ त्यही हो, अब हुन्छ नि पछाडि गएर हेल्प गर्छ, जस्ट अब आफूले गर्न सक्ने गर्ने होइन, त्यो आफूले काम गरेको अरूले देख्नै पर्छ, अरूले हुन्छ नि प्रेज गर्नै पर्छ भन्ने फिल लाग्दैन मलाई। आफूले जति अब जस्तै मान्छे होस्, चिनेको होस् नचिनेको होस् होइन, अथवा आफ्नो लागि पोजिटिभ नेगेटिभ जे थिङ्क गर्ने होस्, डजन्ट म्याटर हुन्छ नि, आफूले गर्न सक्ने गरिदिनु भन्ने चाहिँ लाग्छ। त्यही भएर अनि एक्सपोजर किन लिनु, एक्सपोजर लियो भने त्यही हुन्छ, धेरै हुन्छ नि इन्टरेक्सन हुन्छ। म चाहिँ फेरि इन्टरेक्ट त्यति गर्न सक्दिनँ, गए भएपछि म राम्रो छु फेरि, तर हुन गाह्रो लाग्छ क्या मलाई।
अनि फेरि धेरै धेरै अब तपाईँको साथी सर्कल होस् होइन, अब हामी जस्तो जुनियर भाइहरूले पनि अब नारायण दाई नारायण दाई भन्ने बित्तिकै एउटा कम्युनिटीमा होइन, यो सर्कलमा एउटा रेस्पेक्ट छ होइन, अनि त्यो तपाईँलाई पनि थाहा छ।
त्यो भएर पनि
अनि नारायण दाई चाहिँ बरु फ्रन्टमा आइदिए हुन्थ्यो भन्ने धेरैको कुरा पनि सुने हो मैले होइन, म आफूलाई पनि त्यस्तो लाग्छ। अनि काम दाई यो तरिकाबाट गर्नुहुन्छ होइन, कतिपय ठाउँमा त हुन्छ नि त नारायण दाई काम गर्ने, त्यसको नाम चाहिँ अर्कोले पाइरहेको पो छ कि होइन, त्यस्तो पनि भएको होला।
श्रेय चाहिँ हजुर।
त्यस्तो हुँदा त कतै न कतै मनमा अलिकति केही न केही त हुन्छ होला त्यो कुराहरूले।
यस्तो अब पहिला पहिला खास
डिपली लिनुहुन्न त्यो थाहा छ होइन, तर पनि
कस्तो भने म मेरोमा सडन चेन्ज आयो होइन, अब फ्यामिली पनि बढ्यो, आरतीले पनि भनेको कति कुरा कस्तो भने सबै कुरा लिइराख्यो भने आफूलाई भारी हुने क्या अनि त्यस्तोमा वास्तै नगरे पनि वास्तै नगर्दै होइन, आफूले गर्न सक्ने गऱ्यो। अब कति अब धेरै ठाउँबाट अब भन्छ नि अफर मतलब अब दाइ मिलेर गरौँ न अब भन्दाखेरि भनेको, तर अब त्यसमा आफ्नो अब आफ्नो पनि आफ्नो डिफ्रेन्ट वेमा आफ्नो गइरहेको हुने होइन, अनि फ्यामिली फाल्टै छ।
त्यो त तपाईँलाई धेरै आउँछ, मलाई थाहा छ। आफ्नो लाइफको पाटो एउटा छँदैछ होइन,
अनि प्रायः मलाई चाहिँ हुन्छ नि आउटिङ गइराख्नु मन लाग्ने, अनि अब स्याटरडे सन्डे छुट्टी हुने, अनि त्यसमा अलिक टाइम अभावले पनि अब बच्चा दुइटा भयो,
हो।
कमिटेड हुन सकिन्न।
अब उसको अब बिजनेस छ, अनि यता फुटबल पनि म अब फुटबल पनि हुन्छ नि, अब त्यो चाहिँ अलिक डेडिकेट नै भएको छु त्यसमा होइन।
यता पनि जिम्मेवारी छ होइन। हो हो।
अनि यता कम्युनिटीमा पनि हल्का छ हात, अनि त्यसपछि अरू साथीभाइहरूको यता यता हुँदाखेरि त्यो भइरहेको छ। त्यो भएर अनि काँधै हालेर चाहिँ अब अहिले केही नगरौँ कि जस्तो लागेको छ होइन। अनि मलाई सडन चेन्जेस पनि आयो मेरो जिन्दगीमा हुन्छ नि। पहिला पहिला मलाई हुन्थ्यो अब हुन्छ नि, अब कसैले के भन्यो भने पिर लाग्ने होइन, धेरै दिनसम्म थिङ्किङ बढ्ने। अनि पछि मैले यसो सोचेँ, अनि धेरै अब रिल्सहरू पनि अब हुन्छ नि अहिले टेक्नोलोजीमा देखियो, अनि आरतीले पनि भनेको थियो। अनि एउटा मैले देखेँ कि हुन्छ नि एउटा काइन्ड अफ सिनारियो, त्यहाँ चाहिँ के भन्छ भने अब तिमीसँग ल मानौँ 100,000 पैसा छ है, 100,000मा चाहिँ तैँले तेरो चाहिँ $100 चाहिँ हरायो अथवा कसैले ह्याक गरेर लग्यो, त्यसो भए त्यो 100,000 नै फालिदिन्छस् कि त्यो $100 हराओस् न त, बालै भएन, मेरो अझै छ 99,000 समथिङ रहेको छ होइन भनेर गर्छस् भन्दाखेरि उसले सम्झिँदा त 99,000 स्टिल छ नि त, $100 किन मैले केयर गर्ने भने जस्तै जस्तै अब दिन जिन्दगी के अरे दिनमा मेरो अब कोही मान्छेसँग इन्टरेक्सन भएर 30 1 मिनट चाहिँ मेरो वेस्ट नराम्रो इन्टरेक्सन भयो भने त्यसले मेरो दिनभरि किन लिने, मेरो स्टिल हुन्छ नि त्यत्रो आवर्स छ मसँग भनेर हो त्यसो थिङ्किङ आयो।
छ। वेस्ट भयो भने
त्यसपछि ना होइन, आफूले गर्न सक्ने गर्ने, त्यसपछि रिल्याक्स हुने, जति अब हुन्छ नि त्यस्तो लिइरहने आफूलाई भारी हुन्छ भन्ने फिल भएर
होइन, यो मैले किन सोधेको भन्दाखेरि मान्छेको स्वभाव पनि हो नि त, मानवीय स्वभाव हो होइन। मान्छे भइसकेपछि मान्छेले नर्मल्ली एउटा मान्छेले बिहेभ के गर्छ अथवा मान्छेको एक्सपेक्टेसन के हुन्छ अनि त्यसमा तपाईँको चाहिँ ओपिनियन के छ होइन।
हजुर।
मैले त क्वेसन त सोधिदिएँ, बा नारायण त्यस्तै हो कि भनेर सोध्लान् होइन, दाइलाई पनि एउटा क्लियर गर्ने मौका पनि हो नि होइन।
हजुर। हजुर।
अनि जस्तो म कम्युनिटीहरूमा पनि तपाईँहरू नेपाली कम्युनिटीहरूसँग सबैजनासँग एकदम नजिक हुनुहुन्छ, केही कुराको लागि केही कुरा प्रसङ्गवश केही कुरा निस्क्यो भने अँ यो त आरतीले गर्छ नि, यो नारायणजीले गर्नुहुन्छ नि, लाइक हुन्छ नि, त्यसरी चाहिँ एउटा रिकमेन्डेसन आएको हुन्छ कि। अन्त एउटा कुरा मात्रै कतै भयो भने अँ फलानु मान्छे छ भनेर तपाईँहरूको नाम आइरहेको हुन्छ कि।
हजुर। हजुर।
अनि यस हिसाबले पनि तपाईँहरूको कम्युनिटीसँग एकदम धेरै राम्रो सम्बन्ध छ भन्ने कुरा चाहिँ बुझिन्छ। यो चाहिँ कसरी मेन्टेन भइरहेछ? किनभने यो कमैभन्दा कमै मान्छेसँग मात्रै हुन्छ यो कला अथवा यो खुबी।
हजुर। कस्तो भने मान्छेले देखाउने भनेको एक दिन देखाउँछ अरे, दुई दिन देखाउँछ अरे, हप्ता दिन देखाउँछ अरे, 2 हप्ता देखाउला है। अनि आदतै त्यस्तो छ भने चाहिँ त्यो चाहिँ हुन्छ नि, त्यो देखाएर देखाउने चिज होइन रहेछ कि, हाम्रो भित्रदेखि आउँछ कि यो हुन्छ नि। अनि यो डेकोरेसनहरू यताउता समाजसेवा भन्ने पनि हामीले हुन्छ नि, कम्युनिटीलाई हेल्प पनि होस् अनि आफ्नो प्यासन पनि हुन्छ नि त, रहर पनि पुरा हुन्छ अनि यता सबैलाई हेल्प पनि हुन्छ भन्ने हिसाबले पनि गरेको नि त।
फलो गर्न पाइयो आफ्नो प्यासनलाई पनि। हो,
अनि
हामीले यसमा फेरि कहिले पैसालाई हेर्दैनौँ नि त,
पैसा हेर्ने भए त यति।
पैसा हेर्दैनौँ हामी चाहिँ नि।
त्यो पनि एउटा पाटो होला। जस्तो तपाईँहरूले अब एउटा कसैले अप्रोच गर्यो भने त्यहाँ पैसासँग होइन कि एउटा रिलेसन बिग्रेला कि भनेर चाहिँ तपाईँहरू चाहिँ त्यसलाई त्यति सिन्सियर रूपमा काम गर्नुहुन्छ होइन, त्यही कारणले पनि होला अब धेरै मान्छेले रुचाउने होइन।
हजुर। हेरौँ। हजुर, कायम गर्नु पर्यो। हजुर। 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 अनि पछि गएर सोध्छु मैले कस्तो लाग्यो, के कमी कमजोरी भयो भन्नु भनेर, रिभ्यूहरू दिनु भनेर। अनि अलिकति चित्त बुझेन यताउता भने चाहिँ त्यस्तो भन्नु भन्छु कि मैले। अनि कहिलेकाहीँ अब हतार हुन्छ के हुन्छ के के छुट्छ नि त। अनि त्यस्तो हुँदा चाहिँ आफूलाई नै उनीहरूले भनेको हुँदैन, तर आफूलाई नै एकदमै त्यो गिल्टी फिल हुने अनि यो पैसा लिनै मन नपर्ने त्यस्तो हुन्छ नि, दिन्छु भन्नुहुन्छ तर पैसाको कुरामा चाहिँ अहिलेसम्म चाहिँ एज अ गिफ्ट भनेर चाहिँ दिइराख्नु भएको छ कि।
तर पनि
अनि त्यो चाहिँ अलिकति इन्करेज गरे जस्तो अनि भएको भएर पनि अहिले अलिक कन्टिन्यू नै भइरहेछ अहिलेसम्म।
होइन, धेरैको मुखबाट सुने होइन, अब तपाईँहरूले जति चार्ज गर्नुपर्ने त्यति पनि गर्न डराउनुहुन्छ अथवा त्यो के हो होइन, जति चार्ज लिनुपर्ने थियो त्यो त्यति पनि नलिकन कम्तीमा गर्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई त्यो चिजले घाटा पो भइरहेछ कि भन्ने कुरा भइरहेछ कि
मनको शान्ति भइरहेछ भनौँ।
हो।
हजुर। पैसा अब बाबु नानी बाबुहरू अलिक ठुलो हुँदै गएपछि हुर्किँदै गएपछि कमाउला होइन, त्यो एज अ लाइक हुन्छ नि एकदमै डिटेल रूपमा अनि हिसाब गरेर यताउता गरेर गरौँला पछि। तर अहिलेलाई चाहिँ आफ्नो रहर पनि पुरा भइरहेछ अनि अब काम पनि सिकिरहेको छ, त्यही हो।
अनि अरूभन्दा एक्सपोजर पाइरहेको छौँ होइन। अब धेरै साथीभाइहरू दिदीबहिनीहरूसँग हुन्छ नि चिनजान भयो, सम्बन्ध राम्रो, कनेक्सन भइरहेछ, सबभन्दा त्यो राम्रो भइरहेछ होइन।
सम्बन्ध राम्रो भइरहेछ भनौँ न। हजुर।
अब कहाँ कहाँ जाँदा भेटिन्छ, नमस्कार संस्कार भन्छ, सन्चै सन्चै भने होइन। अब फेरि अब मैले त तपाईँलाई हुन्छ नि अब बिर्सेँ, अब नाम सोध्नु अप्ठ्यारो भने होइन। अनि धेरै अब कहाँ कहाँ भेट भएर के गरेको होइन।
धेरैजनासँग काम गरे हुन्छ।
अनि पछि आएपछि नि धेरै, अनि त्यसपछि गाडीमा सोच्ने हो क्या, कहाँ देखेको हो, कहाँ भेट भएको हो हुन्छ नि।
फ्यामिलियर फेस हुन्छ नि त।
अब त्यस्तो हुन्छ अहिले हुन्छ। अब जे होस्, अब धेरै मान्छेसँग अब हुन्छ नि
तर एकदमै धेरै माया पाइएको छ, त्यही हो।
जस अनि त्यो त एकदमै मैले भने नि यो जस्तो यो आज मैले तपाईँहरूसँग कुरा जति जुन तरिकाबाट गरिरहेको छु नि त, त्यो भनेको तपाईँहरूलाई त्यो समाजका मान्छेले दिएको प्रिभिलेजको आधारमा मैले तपाईँहरूलाई सोधे हो, त्यही नै हो।
हजुर। त्यो अहिले सम्पत्ति नै त्यही हो अहिलेको लागि। हजुर।
अन्त नारायण दाई दुवैजनालाई घुम्न मन लाग्ने हो कि नारायण दाईलाई चाहिँ अलिक दुवैजना घुम्न?
दुवैजना हो।
ए
यो लगभग कहिलेदेखि होला, जनवरी फेब्रुअरीदेखि यता होइन, पुके जन्मेपछि
ठ्याक्क थाहा भएन ऊ
अलिक 2-3 महिना 3-4 महिना होला हामी नघुमेको होइन, 3-4 6-7 महिना।
यो वर्ष यो वर्ष यो वर्ष अलिक।
यो वर्ष अलिक कम भएको छ, त्यो एकदम छटपटी भएको छ।
ए अब रिसेन्ट प्लान चाहिँ के छ तपाईँको?
अनि
कतै गइहालिन्छ कि?
रिसेन्ट प्लान अब साथीहरू पनि धेरै आउनुभएको छ, अब घुम्नु जाउँ सँगै, अब रहर गर्नुभएको छ हामीसँग घुम्नु, अनि घुम्नु जाउँ न त भन्दैछ। अब प्लानिङ अब किनभने फेरि म अहिले खासै म एसिसीमा छु कि अब काममा हल्का विराम भएर त्यसपछि अब यहाँ बसेर म छुट्टी माग्नु अप्ठ्यारो भएर कि खासै अब काममा छुट्टी माग्नु अप्ठ्यारो लाग्यो नि त। अब छुट्टी यहाँ बसिरहेको छु, कहाँ फेरि म्यानेजरलाई भनेर छुट्टी माग्नु भन्ने भयो। अनि जे होस् अब एक दुईजना साथीहरूले घुम्न जाउँ न घुम्न जाउँ भनिरहेको छन्, हेरौँ अब जान्छु पर्ने नै छ अलिक यसो एनर्जी रिसेट गर्नको लागि, थेरापीको लागि।
नयाँ थेरापीको
इभन बच्चाहरूलाई पनि धेरै उयो हुँदो रहेछ कि हुन्छ, एभ्री टाइम हामी बाहिर गएर आउँदाखेरि बच्चाहरू रिफ्रेस हुने हुन्छ नि, उनीहरू नयाँ नयाँ कुराहरू जान्ने, त्यो चाहिँ मैले फिल गरेँ कि। अनि मान्छे जति ट्राभल गर्छ त्यति मान्छेको के भन्छ एक्सपिरियन्स बढ्ने क्या हुन्छ नि। अनि मान्छेले धेरै कुरा सिक्ने, त्यति ओपन हुने क्या मान्छे, ओपन
अनुभव, धेरै कुरा सिक्न पाइन्छ, ओपन माइन्ड हुने। त्यही भएर नि
मेन्टली फिजिकली दुइटैमा हेल्प हुने रहेछ,
धेरै रिफ्रेस चाहिँ हुने, त्यसले धेरै हेल्प चाहिँ गर्छ।
सक्दा घुम्ने हो।
अनि म त्यही भन्छु, अब धेरै अब हुन्छ नि, अब नेपालदेखि आउनुभएको छ होइन, अब यहाँ काम गरिराख्नु हुन्छ 24 hours 7 जतिको प्रायः काम गर्नुहुन्छ नि, अब त्यसलाई चाहिँ अलिक कम गरेर घुम्नु चाहिँ टाइम हुँदाखेरि एनर्जी हुँदा घुम्ने हो, कमाउने पनि घुम्ने पनि हो। त्यसो चाहिँ हुन्छ नि ब्यालेन्स, धेरै ब्यालेन्स हुन्छ।
जस काम काम भनेर पैसाको मात्रै पछि दौडिनु भन्दा पनि आफूलाई रिचार्ज गर्नु छ भने चाहिँ
रिचार्ज गर्नुपर्छ।
रिचार्ज चाहिँ बेला बेला गर्दै गर्नुपर्छ।
बेला बेला घुम्न जानु पर्यो।
त मैले देखिरहेको छु धेरै भाइ बहिनीहरू घुमिराख्नु भएको हुन्छ।
अहिले त धेरै, कति धेरै
अहिले त नेपालमै पनि आन्तरिक पर्यटन यस्तो राम्रो डेभलप भएको छ
धेरै यस्तो राम्रो भएको
एकदमै राम्रो भएको छ।
नि होइन?
छ है, धेरै धेरै भएको छ अहिले त झन्।
अलिकति नेपालको बारेमा कुरा गरौँ, के के छ अहिले लेटेस्ट तपाईँहरूलाई नेपालको बारेमा थाहा भएको कुराहरू के के भइरहेछ भनेर के के छ त्यो अपडेटहरू?
हजुर,
खासै त्यस्तो त छैन, जस नेपाल राम्रो होस्, प्रगति गरोस् भन्ने।
के भइरहेछ?
अब झन् अहिले जो सरकारमा आएको छ त्यसलाई सबैले हेल्प गरेर होइन, अब हामी नेपाली नागरिक नभए पनि होइन, बाहिर बसे पनि माया त नेपालकै लाग्छ नि होइन, नेपाललाई।
त्यही भएर मैले नेपालसँग जोड्न खोजेको, किनभने हामी त अब नेपाली नै हो।
हो, हजुर हजुर हजुर
अब हामी यहाँ विदेश बसे पनि अब हामीले यहाँ खाना खाने पनि नेपाली नै हो होइन, बोल्ने पनि नेपाली नै हो होइन, बच्चालाई सिकाउने पनि नेपाली नै हो।
हजुर। बोल्ने, बच्चालाई सिकाउने, बच्चालाई देखाउने पनि नेपाली।
र अनि हामी जति कम्फर्टेबल नेपाली कम्युनिटीसँग हुन्छौँ त्यति कम्फर्टेबल अन्त हुन सक्दैनौँ।
हजुर,
अन्त आउँदैन।
अनि हामीलाई चाहिँ यो कम्युनिटी त्यो कारणले पनि के छ इम्पोर्टेन्ट छ नि त होइन।
अब हेर्नु है, अब हाम्रो मोबाइलमा हेऱ्यो भने यहाँको न्युज ब्रोडकास्ट केही आउँदैन युट्युबमा, त्यो सजेस्टै हुन्छ, खालि नेपालको मात्रै आएर हुन्छ क्या।
हो, बढी बढी त्यो हुन्छ चासो भएर।
भनेपछि नेपालको चासो भएर हो नि त। अब उहाँको हस्तक्षेप गर्नु खोजेको होइन, तर हुन्छ चासो लागेको, माया लागेको, रेस्पेक्ट हुन्छ नि नेपालको, त्यही भएर राम्रो होस् भन्ने हो।
अहिले त यस्तो छ, नेपालको मात्र नभएर जहाँ जहाँ नेपालीहरू बसेका छन्, जस्तो भुटानमा होइन, भुटानबाट चलाएको नेपाली पोर्टलहरूबाट, अनि त्यस पछाडि इन्डियाबाट पनि थुप्रै त्यो आउँदो रहेछ क्या।
इन्डिया।
किन हिजोसम्म त हामीलाई सिक्किममा के भइरहेछ नि नेपाली बोल्छ कि बोल्दैन थाहा थिएन, भुटानमै नेपाली बोल्छ कि बोल्दैन थाहा थिएन होइन।
हजुर, हो, हजुर,
उनीहरू के भुटानी त्यहाँको भाषाको त्यहाँको पोसाक लगाएको हुन्छ तर नेपाली बोलिरहेको हुन्छ कि होइन।
नेपाली बोलिरहेको छ।
त्यस्तो देखेर चाहिँ खुसी लाग्ने, ओहो हाम्रो भाषा त त्यहाँ पनि बोलिरहेछ भन्ने क्या।
यस्तो फेरि अब भाइहरू त नेपालदेखि नै आउनुभयो होइन, त्यसको नेपालको माया र बाहिरी बस्ने मान्छेको अलिकति डिफ्रेन्ट हुन्छ जस्तो मलाई चाहिँ फिल है। जस्तै अब नेपालबाट आउनेको चाहिँ म नेपाली हो भन्ने हो, गर्व हुन्छ नि, तर बाहिरी बस्नेलाई कस्तो हुन्छ भने जो चाहिँ अब भाइहरूको पछि बच्चाहरूलाई चाहिँ जो चाहिँ अब यहाँको रेसिडेन्ट पुरै भइसकेको मान्छेहरू, उनीहरूको अब हुन्छ नि पछि अब 30-40 वर्षपछि चाहिँ नेपाल भन्ने चाहिँ भित्र छुन्छ कि हुन्छ नि, नेपाली अरे हामी, हाम्रो नेपाल, हाम्रो बाउ खानदानै सबै नेपालदेखि आएको अरे भनेपछि हुन्छ नि, भित्र हुन्छ नि, माया लाग्छ क्या, त्यो डिफ्रेन्ट माया फिल हुन्छ कि भाइलाई अहिले जुन फिल हुन्छ नि हो त्योभन्दा चाहिँ बाहिर बस्ने नेपाली जो बाहिरै हुर्केका हुन्छ नि उनीहरूलाई डिफ्रेन्ट हुन्छ, फिलिङै फाल्टै हुन्छ कि।
ओरिजिन।
अझै नेपालै नदेखेकोलाई त वा नेपालमा छ अरे हुन्छ नि, नेपाली हाम्रो पहिला पुर्खाहरू त्यहाँदेखि आएको अरे भन्ने चाहिँ त्यो फेरील्यान्डको जस्तो फिल आउँछ कि हुन्छ नि, that different नेपालीहरू।
जस्तै बर्मामा धेरै हुनुहुँदो रहेछ नि त, बर्मामा नेपालीहरू एकदमै स्पेसल मान्ने, बुढाबुढी हजुरबा हजुरआमाहरू पनि त्यस्तो नेपाल अहिलेसम्म जान नसकेको, अनि त्यस्तो एकदमै जान रहर भएको, अनि नेपाल भनेपछि एकदमै।
हो, त्यस्तो धेरै भिडियोहरू हेर्न पाइन्छ होइन।
हो
अहिले रिसेन्टली हेर्नु पाएन।
एकचोटि त्यो अब जस्तो कतिपय अब हाम्रो देशमा बुद्ध जन्मेको भएर एकचोटि चाहिँ लुम्बिनी जान पाए हुन्थ्यो भन्ने बुद्धिस्टहरूको त्यो एउटा, अनि त्यसपछि बाहिर भएको नेपाली भाषीहरूलाई एकचोटि नेपाल टेक्न पाए हुन्थ्यो भन्ने कुराहरू त्यो चाहिँ एकदमै
हो, हजुर, हुन्छ।
त्यो त प्रायः सबै नेपालीलाई नै हुन्छ। अब नेपाल भनेपछि नेपाली बोलिसकेपछि एकचोटि नेपाल चाहिँ त्यही भने नि फेरी ल्यान्ड जस्तो क्या हुन्छ नि, आकाश हुन्छ नि, के अरे स्वर्ग नै, स्वर्गभित्र बादलभित्र हो कि नेपाल फिल हुने के हुन्छ नि।
अब एकदमै किनभने अब अहिलेको सरकारले एकदमै हार्डवर्क गरिरहेछ नि त उनीहरू आफ्नो ठाउँमा। अनि अरूहरू चाहिँ अलिक नआत्तिकन धैर्य गरेर हेर्न पर्ला। अब I think राम्रै हुन्छ होला, राम्रै भइरहेछ एभ्री डे है।
के छ अब नेपाल जाने छिटै प्लान छ तपाईँहरूको, के छ?
नेपाल त सकेसम्म त मजाले काम गरेर फुल टाइम काम यताउता भएपछि बच्चाहरू हुर्केपछि त सकेसम्म एभ्री 2 इयरमा हुन्छ नि, एभ्री 2 इयरमा जान मनपर्ने कि मलाई चाहिँ।
योभन्दा लास्ट टाइम कहिले
त्यहाँको त्यो भाइबै अर्कै छ कि, खाना भयो लाइक हुन्छ नि, यता पल्लो घर उल्लो घर एकदमै लाउड मजाले दिल खोलेर बोल्न पाइने।
जहाँ नेपाली
यहाँ चाहिँ डराउँदै अब हुन्छ नि, मान्छे चिनेको हुन्न, पल्लो घरको पनि चिनेको हुन्न, उहाँको त यसो खाना भयो प्लेटमा लिएर अनि तरकारी के छ भन्दै जान मिल्ने कि, त्यस्तो एकदमै भाइबै रमाइलो।
तर रिसेन्टली लास्ट इयर हामी लास्ट इयर
2022मा गएको होला हामी।
जाँदाखेरि अलिक भाइब चाहिँ डिफ्रेन्ट लाग्यो होइन। अब पहिला पहिला कस्तो हुन्थ्यो नि, अब काठमाडौँ यता नारायणघाट उता झापादेखि आउँदाखेरि बाटोमा रोकेर चिया खाने हुन्छ नि, त्यो चाहिँ ग्लासकै चिया खाने हुन्छ नि,
ग्लास एउटा स्टिलको ग्लास
त्यो हुन्थ्यो।
चेन्ज भएछ।
अहिले एकदम चेन्ज भयो क्या, त्यो प्लास्टिकको ग्लास दिने अनि त्यसमा चिया खाँदा पहिलाको जस्तो फिल चाहिँ हराएको हो कि
सिसाको हुन्थ्यो नि पहिला,
पहिला सिसाको हुन्थ्यो कि स्टिलको हुन्थ्यो।
हजुर।
अनि त्यो बसेर खानाहरू खाँदाखेरि हल्का त्यो पहिलाको टच डिफ्रेन्ट भएको कि जस्तो फिल भयो कि अब यहाँ धेरै बसेर त्यस्तो भएको चेन्जेस पनि होला।
होइन। अब त्यो चेन्जेस पनि हो नि त, किनभने अब धेरै कुराहरू चेन्जेस छ नि त अहिले त। हामी नै जाँदाखेरि एभ्री इयर जाँदाखेरि त्यही फिल गरिन्छ होइन।
हजुर।
अब अलिकति खानाको कुरा गरेर नेपाली खानाको कुरा त्यस्तो होइन, हामी हुन त हामीले नेपाली परिकारहरू यहाँ पनि ट्राई गर्छौँ होइन।
हजुर।
कुनै त्यस्तो एउटा नेपाली परिकार छ जुन नेपाली रेस्टुरेन्टमा पनि पाइँदैन?
पाइँदैन। भक्का।
भक्का?
भक्का पूर्वेलीहरूलाई थाहा हुन्छ। भक्का।
भक्का भनेको चाहिँ
त्यो
भक्का भनेको चामल को बनेको हुन्छ कि, चामलको अनि एकदम अर्ग्यानिक टमाटरको अचार, त्यसपछि तातो तातो जाडो महिनामा पाउँछ बिहान बिहान। अब अहिले यहाँ त जाडो छ नि त, त्यस्तो भए चाहिँ म एकदमै आधा घन्टा टाढो भयो भने गएर खान्थेँ
गएर खान्थेँ होइन।
कहिलेकाहीँ बनाउँछु घरमै हामीले।
ट्राई गर्नुहुन्छ?
त्यो मोमो बनाउने हुन्छ नि भाँडा, त्यसमा अनि यो इन्डियनबाट त्यो स्टिलको कचौरा लिएर अनि त्यो पिठो आफै बनाउने, अलि टिकटकहरू छ युट्युबहरू छ हेर्ने अनि बनाउने, अनि त्यसपछि त्यसमा स्टिम गरेर अनि कहिले कहिले चियामा पनि मिठो हुन्छ।
अब हाम्रो सोमा एउटा सेगमेन्ट छ कि क्वेसन एन्सरको होइन, म तपाईँहरूको लागि आज एउटा एउटा क्वेसन रेडी गरेको छु है।
हजुर।
गाह्रो पार्नु।
त्योभन्दा अगाडि चाहिँ मलाई के गर्न मन लाग्यो भन्दाखेरि चाहिँ हुन्छ नि, हुन त बुढाबुढीमा अब धेरै कन्भर्सेसन हुन्छ, धेरै कुराहरू होइन, झगडा नि पर्छ होइन, माया पनि हुन्छ, हरेक चिज हुन्छ होइन। तर पनि कुनै त्यस्तो चिज छ तपाईँहरू दुईजनाले एकअर्कालाई सोध्न मन लागेको कुरा, अथवा आज मैले तपाईँलाई एउटा टास्क दिएँ, तपाईँले एउटा कुरा नारायण दाईलाई सोध्नु पऱ्यो अथवा एउटा क्वेसन तपाईँले सोध्नु पऱ्यो, नारायण दाईले आरती भाउजूलाई सोध्नु पऱ्यो भने के सोध्नुहुन्छ? ल
त्यसो त भेटघाटै नभएर होला, त्यो दिमागमै आएको छैन के सोध्ने भनेर।
आज ल्याउनु पऱ्यो अब दिमागमा।
भेटघाट हुनै गाह्रो छ क्या दाइसँग।
होइन, त्यही त नि भने कि अब भेटघाट नभए नि अब एउटा बुढाबुढी कन्भर्सेसन हुन्छ होइन, भएन माया ममता झगडादेखि लिएर हरेक चिज हुन्छ नि त। तर पनि आज हामी यो सेटमा छौँ, हाम्रो सोको सेटमा छौँ। मैले चाहिँ अन the spot तपाईँहरूलाई एउटा टास्क दिएँ, मैले यो क्वेसन एन्सर सोध्नुभन्दा अगाडि अब तपाईँलाई चाहिँ के सोध्न मन छ नारायण दाईलाई, केही क्वेसन छ?
के सोधौँ, किन यति धेरै अनरोमान्टिक?
किन होला भनिदिनु पऱ्यो।
होइन, यो चाहिँ सबैको उयो
बुढीको कम्प्लेन।
कम्प्लेनै यही हो, मैले सुनेको छु होइन। अब त्यही कम्प्लेन, अब के भन्ने, कम्प्लेनै होला यो।
दाइलाई केही आउँदैन कि?
होइन, सबैको नै त्यही
भन्ने नै त्यही हो मलाई चाहिँ। अब सायद म पनि त्यस्तै होला, म अनि कहाँ हराइरहेको हुन्छु, के सम्झिरहेको छु, के जिन्दा होइन, के हुन्छ नि केटाहरू प्रायः अब केटाहरूको हुन्छ नि अब
केटाहरू अलिक बढी नै गम्भीर हुन्छ,
रस लाइफ भइरहेको हुन्छ बिहे गरेपछि अझै त होइन। अब म के को प्लान गरेर हुन्छ यो, म हुन्छ नि यस्तो यस्तो अब आफ्नो प्लान डिफ्रेन्ट गरेर हुन्छ। अब यता रोमान्टिक लाइफतिर त अब बिर्सिसक्यो हुन्छ क्या, हुन्छ नि।
पऱ्यो नि।
होइन, आफ्नो दिमागमा के के छिरिया छ होइन।
होइन, केटाहरूको आफ्नो प्लान कहाँ के हुन्छ, कहाँ के कसरी गर्ने के भएर हुन्छ होइन, कस्तो अब प्रेसर पनि परिरहेको हुन्छ। अब प्रायः अब हुन्छ, अब फिमेललाई त हुन्छ रमाइलो गरौँ, साथीभाइ भेटौँ धेरै त हुन्छ नि त। अब केटाहरूको चाहिँ गम्भीर अब हुन्छ नि, उनीहरूको चाहिँ फ्यामिली नै बोकेर हिँड्ने भएकोले गर्दा त्यो चाहिँ डिफ्रेन्ट भएको होला, तर रोमान्टिक चाहिँ हुनु पर्ने।
यो प्राय सुनिने कम्प्लेन हो क्या यो फेरि नर्मल कुरा नै हो, प्राय प्राय सुनिने कुरा। ल, अब तपाईँले चाहिँ अब आरती भाउजूलाई सोध्नु पऱ्यो भने चाहिँ के के हुन्छ त्यस्तै क्वेसन अब?
कस्तो भएर चाहिँ रोमान्टिक हुन्छ?
मैले भन्छु क्या, रिल्सहरू हेर्नु यस्तो हुन्छ नि, आइडियाहरू लिनु छ नि अहिले त कति धेरै।
हुन त अब एउटा गीत पनि छ नि त, अब 40 कटेसी रमाउला भन्ने, त्यसलाई पनि फलो गर्ने हो कि होइन?
बिस्तारै आउँछ होला दिनहरू त्यस्तो।
होइन, त्यो त अब बच्चा अब ठुलो भएकोहरूलाई होला, अब हामी त भर्खर गाह्रै
तर मेरो त्यति धेरै कम्प्लेन पनि छैन। दाइ एकदमै त्यही हजुरले भने जस्तै सबैलाई रिझाउने, त्यो घरमा मात्रै कहिलेकाहीँ त्यस्तो हो, तर सबैलाई खुसी पार्न पर्ने।
होइन, यो अब जस्ट रमाइलोको लागि हो। अनि फेरि कस्तो पनि हुन्छ भने ठ्याक्क मैले यो के क्वेसन सोध्नुहुन्छ भन्दाखेरि अन the spot आउँदैन क्या कतिखेर, अनि के गर्ने, एउटा त सोध्नु पऱ्यो होइन।
त्यो त गाह्रो।
है, यो रमाइलोको लागि हो। ल, मैले अब तयार पारेको क्वेसन सोध्छु, अब लेडिज फर्स्ट नै गरौँ नि त होइन।
हजुर।
यो चाहिँ सामान्य ज्ञानतर्फको।
हजुर।
थाहा छ होला तपाईँलाई।
ज्ञान त एकदमै भरिपूर्ण फेरि।
सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न लाग्ने समय कति हो?
त्यस्तो त नसोधौँ।
होइन, यो त सामान्य क्वेसन हो प्राय।
सामान्य क्वेसन हो, मलाई त्यो अहिले सोध्नुभयो, अब अहिले त्यो बाटोमा याद आउँछ ठ्याक्क अहिले भन्ने बित्तिकै।
यो त सुनिरहेको होइन।
त्यो अघि त्यो क्वेसन आइहाल्यो। त्यसो चाहिँ अलिक टाइम लाग्छ, अलिक स्लोमा चल्छ मेरो फेरि यो।
ए, भनेको यतापट्टिको त्यो अहिले सोधे जस्तो क्वेसनमा चाहिँ तपाईँ अलि बढी आउँछ।
हजुर। अलि बढी आउँछ जेनरल चाहिँ।
ल, उसो भए लभ भनेको के हो भन्नु न त, म यसको एन्सर चाहिँ पछि भन्छु। ल, तपाईँलाई त्यतापट्टिको इन्ट्रेस्ट छ।
लभ त्यतापट्टिको इन्ट्रेस्ट त्यस्तो पनि अब
व्याख्या गर्नु त आउँदैन होइन?
व्याख्या गर्नु त आउँदैन। के भन्ने हो, लभ भनेको के होला अब? अब त्यो उमेरै गइसकेछ कि के हो के हो के अब।
होइन नि, उमेरले त केही पनि गर्दैन, लभ भनेको।
लभ भनेको त अहिलेको लागि त त्यही मेरो लागि त मेरो बच्चाहरू
टेक केयर गर्नु,
बाबा मम्मीहरू, दाइ, त्यही हो लभ।
फर्स्टमा चाहिँ बच्चाहरू।
नारायण दाइ पर्नुहुन्न पहिला।
सेकेन्डमा, सेकेन्ड थर्डमा।
सेकेन्ड।
यो चाहिँ मैले रमाइलोको लागि अब यो सूर्यको प्रकाश चाहिँ पृथ्वीमा आउन लाग्ने समय चाहिँ जम्मा 8 मिनट 20 सेकेन्ड।
मलाई थाहा छैन। म आज हेरौँ कि जस्तो लाग्दै थियो, भाइले पा यस्तो क्वेसन सोध्छ कि भनेर मलाई डाउट चाहिँ लागेको थियो।
होइन, तपाईँलाई चाहिँ फुटबलसँग रिलेटेडै सोध्छु भनेर।
फुटबलको त फेरि मलाई आउँदैन।
अब साउदर्न ड्रागनको चाहिँ म्यानेजर, अब वर्ल्ड कप पनि चलिरहेको छ, वर्ल्ड कपसँग रिलेटेडै हो मैले आज सोध्ने भनेको।
भर्खर फुटबलको बरु नसोधौँ।
होइन, मैले क्वेसनै त्यही, अब त्यो त त्यही बनाएको छु, त्यही
म कस्तो अब भर्खर म्यानेजर हो खासै, म पहिलादेखि फुटबल चाहिँ मन पराउने होइन। कस्तो भने मम्मीले घरमा फ्यामिलीबाट नदिने क्या, खुट्टा भाँचिन्छ। अनि भाइ पनि खेल्नु रमाउने, तर अब हामीलाई कि ब्याडमिन्टन खेल, मलाई ब्याडमिन्टन नआउने। अनि फुटबल खेल्नु नदिने। मैले जुत्ता इन्डियाबाट किनेर ल्याएको जुत्ता नि मम्मीले फालिदिनु भयो क्या। अनि त्यसपछि त्यतिकै त्यतिकै फुटबलमा टाढै भइयो। अनि त्यसपछि खासै यहाँ त के के भएर म्यानेजर भयो भने अब त्यस्तै अब सबैलाई हेल्प गरेको। अनि अब मैले अब हुन्छ नि अब स्किल्सहरू त्यही देखेर होला सबै साथीहरूले चाहिँ ल म्यानेजर बसौँ न त भन्ने भएर अनि म्यानेजर बसेको। म फुटबल जानेर म्यानेजर बसेको होइन, जे होस् म्यानेजमेन्ट गर्नलाई म्यानेजर बसेको।
त्यो आइडिया छ, पछाडि पछाडि बसेर भयङ्करै इफोर्ट दिन सक्ने मान्छेको हो भने नारायण दाइ त अगाडि आइहाल्छ नाम।
अब जे होस् होइन, अब त्यहाँ अब भाइहरूले अब सबैले भन्न मैले भनेको मान्छन् र उनीहरूले भनेको म मान्छु, सुन्छु, त्यो भएर होला। अब
तपाईँलाई मान्ने एउटा कुरा के छ भने तपाईँले कहिले पनि गलत गरेर हिँड्नु भएको छैन कि। अनि यदि तपाईँले कुनै पनि चिजमा कहीँ पनि आफ्नो कमी कमजोरी देखाउनु भएको छैन भने त्यो कुराले कसैले पनि हानि गरेको छैन भने त्यहाँनिर तपाईँले पाउने भनेको सधैँ रेस्पेक्ट पाउनुहुन्छ कि त्यही चिज हो।
त्यही हो, अब आफूले रेस्पेक्ट दिनुपर्छ अनि रेस्पेक्ट पाइन्छ होइन।
होइन।
अनि अर्को कुरो आफूले सुन्यो भने उनीहरूले नि सुनिदिन्छ, पहिला आफूले सुनिदिनु पऱ्यो उनीहरूको कुरा, मेन कुरा।
ल अब क्वेसनतिर जाउँ है त।
अब फुटबलको चाहिँ नभए अब एक वर्षपछि चाहिँ अलिक केही हुन्थ्यो कि।
होइन, मैले अब वर्ल्ड कप चलिरहेको छ, दाइलाई अब साउदर्न ड्रागनको म्यानेजर पनि दाइलाई वर्ल्ड कपसँग रिलेटेड सोध्छु भनेको होइन। अहिले वर्ल्ड कपको चाहिँ ग्रुप स्टेजको गेमहरू भइरहेछ, सेकेन्ड राउन्डमा चाहिँ कतिवटा टिम जान्छ?
सेकेन्ड राउन्डमा 16वटा।
अहिले 48वटा कन्ट्रीले खेलिरहेछ। सेकेन्ड राउन्डमा चाहिँ कतिवटा कन्ट्री जान्छ?
वेट गर्नु ल, 4 32 16वटा, 16।
अनि तपाईँ भन्नु यही भने सेकेन्ड राउन्डमा पहिला अब 32वटा कन्ट्रीले खेल्थ्यो, 16वटा जान्थ्यो होइन, अहिले 48वटा छ।
भनेपछि दुईवटा डिभाइड गर्दा 24, 20 12वटा होइन 12।
सेकेन्ड राउन्ड के अब यो पछाडिको राउन्डमा कतिवटा जान्छ भनेको
सेकेन्ड फेजमा नकआउट राउन्डमा होइन। म कन्फ्युज
32 जस्तो हो कि जस्तो लाग्यो।
यता त
होला भनेको मात्र
होइन। जस्तो पहिला चाहिँ 32वटा कन्ट्री खेल्थ्यो नि त, 16वटा जान्थ्यो भनेको आधा जान्थ्यो।
हजुर।
अहिले चाहिँ के छ भनेर तपाईँले?
ओ या दुईवटा कम्बाइन गर्दा त 24वटै होला।
24वटा
हो
होइन
होइन,
अहिले चाहिँ 32वटा कन्ट्री जान्छ सेकेन्ड नकआउटको लागि।
32वटा मैले अघि साट्टै हेर्नु चाहिँ हेरेको थिएँ होइन, त्यो के अरे उयसमा मैले स्क्रिनसट पनि गरेको थिएँ हुन्छ नि, अब न्युजिल्यान्डले जित्यो भने कहाँ जाने पुग्ने रहेछ भनेर हेरेको थिएँ, त्यही भएर पोल चाहिँ मैले देखिरहेको थिएँ।
ग्रुप स्टेजमा भएको थर्ड पोजिसनमा भएको पनि जान्छ अहिले।
ए हो र? न्युजिल्यान्ड जान्छ?
मलाई 32वटा जस्तो लाग्यो।
न्युजिल्यान्ड जान्छ?
न्युजिल्यान्ड अब थर्ड पोजिसनमा रह्यो भने जान सक्छ।
जान सक्छ। हार्नु त यो पालि मात्रै हारेको, योभन्दा अगाडि ड्र भएको होइन। लास्ट टाइम पनि ड्र भएर निस्केको थियो नि त होइन न्युजिल्यान्ड।
लास्टको मलाई ठ्याक्कै याद चाहिँ छैन होला,
लास्ट टाइमको।
ल रमाइलो भयो, मिलाउनु भएन।
Thank you त्यसको
लागि, thank you.
मैले मिलाएँ नि।
भाउजूलाई चाहिँ थाहा रहेछ, धेरै फुटबल हेर्नु हुन्छ भन्ने यहाँबाट पनि थाहा हुन्छ नि त होइन। अब के छ तपाईँहरूको अब प्लानिङहरू, अब बिग डेजलाई कसरी लैजानुहुन्छ, तपाईँको फुटबल कसरी जान्छ?
अब यता फुटबलमा आउँदाखेरि म सुरुदेखि भन्छु है, जब म न्युजिल्यान्ड 2008मा आएँ त्यतिखेर भेट भएको भनेको विनोद मिश्र, विनोद भाइ, उसले चाहिँ मलाई भेट्ने बित्तिकै दाइ फुटबलमा जानुपर्छ है, यहाँ नेपाली हाम्रो फुटबल छ, दाइहरू हुनुहुन्छ, आएर पिकअप गर्नुहुन्छ, जानुपर्छ भनेर ल नि त भने। अनि त्यसको हप्ता 1.5 दिनपछि मैले गियर किनेँ। फर्स्ट भेट भएको भनेको ज्ञानु दाई।
ज्ञान दाई
मेरो चाहिँ यहाँ बसेको दाई हो कि बिचरा हुन्छ नि, उहाँ न्यु ब्राइटन बस्नुहुने, आएर यहाँ बुनसाइडबाट पिकअप गरेर जानुहुन्थ्यो कि, कहाँ कहाँ गेम हुन्थ्यो सबै सधैँभरि लिएर जानुभयो, धेरै उयो गर्नुभयो। जति पनि अहिले फुटबलको I think United, Nepal United, हाम्रो लोछाम्पा, हाम्रो साउदर्न ड्रागन जति पनि अगाडि बढ्नु छ, ज्ञान दाईको ठुलो हात छ। हाम्रो विनोद भाइहरूसँग, हाम्रो भाइहरू अरू अरू भाइहरूसँग धेरै इन्टरेक्ट भएर खेलेको। अनि हामीले पनि धेरै, नेपाल युनाइटेड थिएन होला त्यतिखेर, नाम अर्कै के थियो, मसँग स्टिल फोटो थियो, म अघि खोजेँ भेटाइनँ क्या, आज लिएर आउनु पऱ्यो भन्थेँ।
नाम अर्कै थियो,
म एकचोटि हाम्रो यो सिटी काउन्सिलले खेलाउँछ के गेम, त्यसमा नि गएको थिएँ म, दुईवटा कतिवटा काममा सिक्का कल हानेर गएको थिएँ कि। अनि जे होस् फुटबलको हुन्छ नि हिस्ट्री त, अनि मैले ज्ञान दाईको इन्टरभ्यू पनि भाइहरूकै उयसमा पोडकास्टमा देखेको थिएँ।
सबभन्दा पहिलो नै हाम्रो ज्ञान दाई।
ज्ञान दाई। अनि जे होस् दाईलाई धेरै रेस्पेक्ट छ हुन्छ नि यो फुटबल उयसमा।
हामीले त्यो फुटबलको बारेमा त्यहाँ पनि धेरै कुरा गर्नुभएको छ दाइले होइन, त्यो फेरि हेऱ्यो भने त्यो फुटबलसँग रिलेटेड धेरै कुराहरू छ होइन, कसरी डेभलप भयो यहाँ भनेर। अब अहिले त धेरै टिमहरू भयो,
धेरै टिम अहिले चाहिँ एक्चुअली ऊ हाम्रो तेन्जिङ हिलारीको फाउन्डर हुनुहुँदो रहेछ, उहाँले एकचोटि कल गर्नुभएको थियो लास्ट इयर हामी टिएससी जानुभन्दा अगाडि, अनि कल गर्नुभएको थियो, अनि म्यानेजर खोज्नु भएको रहेछ, अनि त्यसमा कुरा गर्नुभएको थियो। खासै यो हामीले चाहिँ हुन्छ नि गेट टुगेदरको लागि गरेको, तर अहिले चाहिँ प्रोफेसनल वेमा हुन्छ नि कम्पिटिसन हुन थाल्यो भन्ने जस्तो गर्नुभएको थियो क्या। अहिले हेर्दा धेरै हुन्छ नि खेल नै डिफ्रेन्ट छ कि, होइन? प्रोफेसनल धेरै क्लबबाट खेल्ने भाइहरू छन्, एकदम एकदम प्रोफेसनल वेमा हुन्छ नि फुटबल भइरहेको छ। जो I think त्यो राम्रो होला जस्तो पनि लाग्छ हुन्छ नि, कम्पिटेटिभ, एकदम गेम कम्पिटेटिभ हुने। तर अब अलिकति त्यसमा अब उयो चाहिँ भन्दा चाहिँ नेगेटिभ हो कि अब होइन, अब त्यस्तै हुनु पनि सक्छ हुन्छ नि। जुन पहिला भाइब्स हुन्थ्यो हुन्छ नि, गेट टुगेदर हुने भन्ने, त्यो चाहिँ होइन, अहिले चाहिँ कम्पिटिसन गर्ने भन्ने भाइब्स होला भन्ने फिल भएको छ कि।
होइन, अब त्यो टिम बढ्दै गएपछि अथवा मान्छेहरू धेरै भएपछि यो हुनु राम्रो पनि हो।
मान्छे धेरै
जस्तो त्यो कम्पिटिसनै भएन भने त हाम्रो गेमै इम्प्रुभै हुन्न नि त, होइन?
हो हो
त्यो हामी आफैमा एउटा फुटबल खेलमा अपोनेन्ट भएर उत्रिसकेपछि त्यो कम्पिटिसनमा जान्छ जान्छ,
आफूमा
तर
त्यसलाई नराम्रो रूपमा लिने कुरै हुँदैन।
हो।
अहिले त टिएचसी त धेरै माथि छ हुन्छ नि, कम्पिटिसन वे अथवा प्लेयर्सहरू हेरेर पनि एकदम धेरै पहिलाको हेरेर आकाश पाताल डिफ्रेन्स छ।
अब नेक्स्ट इयरको टिएचसीमा तपाईँको टिम कहाँसम्म पुग्छ होला, के लाग्छ?
त्यसको लागि ट्राई गरिरहेको छु। अब कस्तो भने अब मैले दुईवटा तिनवटा टिमहरू पनि हेरिसकेँ होइन। अब टिमलाई अगाडि बढाउँदा चाहिँ सस्टेनेबल हुनु चाहिँ धेरै जरुरत रहेछ हुन्छ नि। जतिखेर पनि पैसा मागेर स्पोन्सरसिप खोजेर नहुने, त्यो त्यस्तै वेमा हामी हुन्छ नि सस्टेनेबल वेमा कसरी अगाडि बढ्ने टिमलाई हुन्छ नि। अब मेन कुरा त आर्थिक फाइनेन्सियल हार्डसिप हुन्छ नि त, त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्ने हो। त्यो चाहिँ योपालि हुन्छ नि हाम्रो टिममा हामी ग्रुपमा कुरा पनि गरिरहेको छौँ। हेरौँ, डिफ्रेन्ट वेमा जान खोजिरहेको छौँ। हेरौँ।
जस्तो अहिले चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ? किनभने गियर्सहरू त चाहियो होइन, अब
गियर्सहरू त अब सबै हाम्रो कम्युनिटी थ्रुबाट उता ग्रान्ट एप्लाई गर्ने हो।
आइरहेछ।
त्यसमा कस्तो हुन्छ भने म कम्युनिटी मान्छे नि फेरि अब बिचराहरू उहाँहरूले भोलिन्टियर काम गर्नुभएको होइन। त्यसमा म चाहिँ कसरी हेल्प गरेको छु भने ग्रान्ट आउने संस्थाहरू चाहिँ म आफै खोज्ने, सबै ठिक्क पार्ने, अनि ल है यसमा तपाईँले रेजिस्टर गरिदिनु होला भनेर अनि म चाहिँ डकुमेन्ट उहाँहरूले रेजिस्टर गरिसकेपछि डकुमेन्ट दिन्छु, उहाँहरूले अनि एप्लाई गरेपछि उहाँलाई भार कम हुने, त्यो भएर चाहिँ उहाँलाई धेरै सजिलो भएको छ होइन। उहाँहरूले पनि कुरा गर्नुहुन्छ, नभए टाइम वेस्ट हुन्छ उहाँहरूको नि, अब उहाँहरूको पनि फ्यामिली हुन्छ, आफ्नो जब हुन्छ होइन। त्यसलाई मिनिमाइज गर्नलाई चाहिँ हामी त्यही डिफ्रेन्ट वेमा हामी एप्रोच गरिरहेको छौँ।
त्यो राम्रो कुरा हो, किनभने फेरि सबै लोड एकै ठाउँ गएर थुप्रियो भने त त्यो काम के अरे इफेक्टिभ पनि नहुन सक्छ।
इफेक्टिभ हुन्छ।
तपाईँले सबै कुरा रेडी गरिदिएर ल यति गरिदिनु भने त त्यो त एकदम राम्रो भयो नि त। मान्छे त्यसरी चाहिँ तपाईँहरूको अहिले फन्डिङहरू यताउता चलिरहेछ।
फन्डिङ गर्ने।
रहेको बिग देश
अनि अब त्यही अब अनि बिजनेसहरूसँग लियाज अब उनीहरूसँग हात बढाएर पनि माग्ने मात्रै होइन, उनीहरूसँग उनीहरूको बिजनेसलाई हेल्प
पनि
हेल्प गर्नु।
गरेर त्यो वेमा अगाडि बढ्ने हाम्रो उयो छ।
हेल्प गरेर
अनि प्लस अनि सुरुमा चाहिँ फ्यामिलीले पनि धेरै हेल्प गर्नुभएको थियो स्टार्टिङमा।
अन्त त्यो त धेरै हो, यहाँ मात्रै होइन,
स्टार्टिङमा।
हजुर
अब युएसदेखि पनि हुन्छ नि हाम्रो आकाश भाइहरूले धेरै हेल्प गरेका छन् योपालि हामीलाई।
अब बिग डेजको चाहिँ के छ, अब तपाईँ अब यसलाई चाहिँ कसरी लैजानुहुन्छ अब फ्युचरमा होइन? अहिले केही समय अलिकति सुस्त छ भन्नुभयो होइन, अब यसलाई चाहिँ हुन्छ नि।
हजुर, Back to back every week चाहिँ गरेको छैन, तर सन्डे भयो भने स्टिल गरिरहिरहेछौँ। अनि जस्तै अब अहिले चाहिँ घरमा आएर सामानहरू लिएर जानुहुन्छ, कहिले कहिले चाहिँ अब हामीले नै ड्रप गरिदिन्छौँ, पिकअप गर्छौँ।
ठुलो बल्की आइटमहरू छ भने चाहिँ त्यो चाहिँ हामी ड्रप गराइदिन्छौँ।
धेरै धेरै जस्तो छ भने चाहिँ अनि पास्नीहरू यताउताको सामान अब सबै बल्कमा हुन्छ नि, एभ्रिथिङ इन्क्लुडेड छ। अनि त्यसमा लग्ने ल्याउने गरिराख्नु भएको छ अहिले चाहिँ। अहिलेलाई चाहिँ अब प्लानहरू त स्टिल छ, दिमागमै छ। अनि अलिक पछि मुभ भएपछि चाहिँ अनि बेबीहरू पनि अलिकति ठुलो भएपछि चाहिँ कन्टिन्यू गर्ने अनि सोचिरहेको छौँ।
त्यसपछि मेसिपै अपग्रेड गरिन्छ कि भन्ने चाहिँ फिल चाहिँ छ। अब धेरै त्यो प्लानिङहरू छ, आइडियाहरू छ, त्यसलाई अब पछि गएर एक्जिक्युट गर्ने। अब हेरौँ अब कसरी के हुन्छ, जिन्दगीको मोडहरू कस्तो हुन्छ।
नयाँ नयाँ आइडियाहरू पनि यसो ल्याउनु पऱ्यो।
तर
अनि अरूहरूले अब हायरै नगरे पनि आफ्नै साथीभाइकोमा गर्ने अनि त्यसरी गरेर पनि।
अनि तपाईँहरूको राम्रो के छ भने एक त तपाईँहरूले एकदम रिजनेबल प्राइसमा लगाइराख्नु भएको छ नि त, अनि अब धेरै ठाउँबाट सुन्दा पनि एउटा रेकमेन्ड पनि तपाईँहरू नै पर्नुहुन्छ, त्यो हुनाले अब तपाईँहरूले त्यही कन्टिन्यू गर्दा पनि राम्रै छ फ्युचर हामीले देख्दाखेरि चाहिँ, हामीले बुझ्दाखेरि चाहिँ।
हजुर, राम्रै छ। हजुर हजुर,
एक्चुअली म यो ठ्याक्क भन्नु मन लाग्यो क्या, हुन्छ नि, हामीलाई थाहा छ, हामीले अन्डर हुन्छ नि रिजनेबल प्राइस भन्दा नि अझै तलै तलै छ।
अझै तलै छ।
तर अब एकचोटि गर्दा साथी एकजना साथीहरूले नै महँगो भयो भन्ने कुरा गर्दा के हुन्छ नि, अनि जसमा चाहिँ उनीहरूको पकेटबाट पैसा पनि जाने थिएन। अब यो सबै नखोलौँ होइन, त उहाँले के भन्नु भने यो त महँगो भयो, उनीहरू आउनुभन्दा अगाडि त्यही डिल गरिरहेको होइन,
पास भइसकेको
अब गर्दाखेरि केही नभएको, उहाँहरूले कन्टिन्यू पे गरिराख्नु भएको होइन।
कन्टिन्यू गरि नै राखेको थियो।
जब चिनेको मान्छे नै आइदिनु भयो, अनि त्यसपछि अब चिनेको मान्छे त ठिकै छ, हामीलाई पनि सजिलो हुन्छ नि, फिल हुन्छ नि त। उहाँहरू त आएर त अनि यो त महँगो भयो भनिदिनुहुन्छ।
यसो हुन्छ। अनि हामीले चाहिँ कस्तो भने पहिला नै एकदमै प्लान गरेर अनि यो यो गर्ने भनेर अनि यो अब अलिअलि आफ्नो खर्च पनि लगाएर, किनभने कम्युनिटीहरू यताउता गर्दाखेरि चाहिँ अब भने नि पहिल्यैदेखि नै हामी एकदमै एक्टिभ छौँ नि त। अनि त्यस्तो हुँदाखेरि अनि महँगो सस्तोको कुरामा चाहिँ अब पैसा नहेरेको, हामीले एक त पैसा हेर्दैनौँ। अनि त्यस्तो सुन्दाखेरि चाहिँ एकदमै मेन्टली फिजिकली ड्रेन हुन्छ कि हे यो काम मैले के गरिराख्नु भने जस्तो कहिलेकाहीँ त्यस्तो फिल हुन्छ। तर फेरि सपोर्ट गर्ने फेरि उत्तिकै हुनुहुन्छ होइन, त्यो भएको भएर चाहिँ अह होइन यसरी त कहाँ हुन्छ।
एक दुईवटा इन्सिडेन्ट त हुन्छ नै,
धेरै सपोर्ट गर्ने
त्यस्तो त एउटा एउटा मात्रै त्यस्तो त अहिलेसम्म। अनि कति वर्ष भयो, 4-5 वर्ष कति 4 वर्ष भयो अहिलेसम्म यस्तो एउटा एकजनाले पनि कम्प्लेन चाहिँ गर्नुभएको छैन केही पनि अहिलेसम्म। त्यस्तो नराम्रो यताउता मन परेन यस्तो भन्ने चाहिँ अहिलेसम्म छैन।
हामीले फेरि कस्तो गर्छौँ, अब सबैको सब कस्तो हुन्छ नि, अब इभेन्ट त गरियो, त्यसपछि एक्सपेन्सेस हुन्छ नि त, अब यता पनि गरेर हुन्छ उता पनि गरेर हुन्छ। हामीले चाहिँ प्रेसर दिनु नि त, यति तारिकसम्म पैसा दिनुपर्छ भन्ने हुन्न। हाम्रो अब कुनै कुनै त हामी लगभग एक वर्षैपछि पनि पेमेन्ट भएको छ होइन।
त्यो पेमेन्ट पनि प्रेसर भएन।
अब हुन्छ नि, अब उनीहरूलाई अब हुन्छ नि छोडिदिउँ नि त, अब गाह्रो नभएको हामीलाई पनि गाह्रो पर्दा त माग्ने हो होइन। हामीलाई ठिकै रिजनेबली चल्नु सकिरहेको छ भने किन त उनीहरूलाई भएपछि दिइहाल्छ नि भन्ने पनि कुरा छ।
त्यही सामानमै इन्भेस्ट गर्ने अनि त्यही सामान रियुज गर्ने त्यसरी नै गरिरहेछौँ।
जस तपाईँले त्यसबाट जति इन्कम जेनेरेट हुन्छ त्यसलाई पनि फेरि त्यही रिइन्भेस्ट गरेर त्यसरी नै काम गर्ने त्यसरी नै गरिराख्नु भएको छ।
गर्ने, त्यसरी नै सामानहरू बटुल्ने अहिलेलाई चाहिँ। अनि पछि अब आफ्नै हुन्छ नि यसो मुभ भएपछि अलिकति ठुलो ठाउँ भएपछि चाहिँ अनि कन्टिन्यू गर्नु पर्ला भनेर सोचेको।
ठिक छ, यो तपाईँहरूले सोच्नुभएको तपाईँको प्लानिङ एकदमै सक्सेस हुन्छ, गर्नु नै पर्छ, किनभने यो बिचमा एक्कासी आएको नयाँ बिजनेस हो, यो क्रिएटिभ काम पनि हो होइन।
हजुर
मान्छेले अरूले जुन तरिकाबाट सोचे पनि जस्तो त्यसमा आफैले इन्भेस्ट गरेर म गर्छु भने त्यो वान टाइम इन्भेस्टमेन्ट हुन्छ अनि त्यो खेर जान्छ कि व्यक्तिको। तर तपाईँहरू जस्तो डेकोरेसन गर्ने एउटा उहरूसँग जाँदाखेरि चाहिँ उनीहरू त्यो भनेको त तपाईँहरूले त रियुज गर्ने सामानहरू नै हुन्छ नि त होइन। अनि त्यसले गर्दाखेरि त उहाँहरूलाई त्यो फाल्नुपर्ने त्यो अनावश्यक खर्च त जोगियो होइन। तपाईँहरू त्यसमा चाहिँ तपाईँहरूले तिर्ने पैसा त अझै कम्ती पर्छ नि त होइन। त्यो बुझ्न र बुझाउनु चाहिँ जरुरी छ होइन। यो पनि एउटा नयाँ बिजनेसको रूपमा, नयाँ आइडियाको रूपमा यो पछि देखा पर्दैछ। यसको कम्पिटिसन पनि छँदैछ, अरू अरू धेरैले पनि थुप्रैले पनि सुरु गर्नुभएको होला होइन। र यसको लागि पनि तपाईँहरूलाई एकदम धेरै धेरै शुभकामना छ। र अब तपाईँहरूको के अरे युगल जोडीले नै अब सोसाइटीको लागि मान्छेहरूलाई सहयोग गरौँ भन्ने त्यो सद्भावका साथ काम गरिराख्नु भएको छ होइन। त्यो चाहिँ सधैँभरि देख्न पाइयोस् होइन।
कोसिस गरिरहेछौँ।
फेरि फेरि पनि तपाईँहरूलाई यही सद्भाव सधैँभरि कायम रहेर फेरि पनि हामी यसरी बस्न पाइयोस् होइन, फेरि अर्को दिन पनि आओस्। र अन्तिममा केही छ अब हामी लगभग लगभग कुराकानीलाई टुङ्ग्याउँदै गर्दाखेरि
यो मलाई भाइलाई यो जुन भाइलाई यो पोडकास्टै भन्छ होला,
पोडकास्ट अब हामीले चाहिँ हाम्रो सो भनेर राखेका छौँ।
सो यो धेरै अगाडि बढोस् भाइहरूको होइन, यो टिम अगाडि ठुलो भएको देख्न पाऊँ हुन्छ नि, अब ठुल्ठुलो प्रोजेक्ट हात परेको देख्न पाऊँ। अब त्यही हो हाम्रो भाइहरूलाई पनि जे होस् न्युजिल्यान्डमा के अरे एउटा के यस्तो अब मुभीको प्रोजेक्ट आउँदाखेरि सम्झिने हुन्छ नि, फर्स्टमा नाम चाहिँ भाइहरूको आओस् भन्ने फिल लागेको छ मलाई। होस् भाइहरूको छिटो छिटो प्रगति होस्, टिम चाहिँ एकदम नछुटी जानुहोस् भन्ने मेरो चाहिँ शुभकामना छ।
ठिक छ, हामी 6 जनाको टिम छ अहिले। अब इनिसियल हामीले सुरुवात गर्दाखेरि होइन, हिजोको दिनमा अब तपाईँहरूसँग बसेर नि गर्ने प्लानहरू योजना बन्दै गर्दाखेरि अब ती सबै कुराहरू मिलेन होइन। दाइ यहाँ बस्दै गर्दा नि दाइलाई उता पछाडि बस्न मन लागिरहेछ, थाहा छ होइन, किनभने त्यहाँबाट यो एङ्गलबाट खिच्न पाएँ होइन।
एङ्गलबाट
दाइले त्यो कुरा चाहिँ एकदम मिस गर्नुहुन्छ होला जस्तो लाग्छ क्या
क्यामेरा मिस गर्नुहुन्छ होला।
होइन। दाइसँग चिनेको पनि त्यही त हो नि, दाइसँग त्यही फोटो भिडियोकै कारणले नै दाइसँग मेरो पहिलो भेट त्यही कारणले भएको हो।
हजुर, फोटो खिच्ने। हजुर।
फोटोग्राफी चाहिँ मलाई मनपर्छ, फोटोग्राफी भिडियोग्राफी भन्दा नि मलाई फोटोग्राफी अझै पोर्ट्रेट प्लस चाहिँ कमर्सियल फोटो।
त्यही त, तपाईँको फोटोहरू त्यस्तो राम्रो राम्रो हुँदा हुँदै तपाईँले फोटो खिच्न छोड्नु भयो क्या है।
हजुर, अहिलेलाई त्यो पनि कन्टिन्यू हुन्छ पछि पछि।
अहिले अब त्यो टाइमिङ पनि मिलेन अनि कस्तो
तर सोच त छ स्टिल, त्यो
छ हजुर, स्टिल।
अनि कस्तो हुन्छ भने मान्छेलाई पुस गर्ने मान्छे नि चाहिँदो रहेछ बेला बेला।
हङ्गर त।
मलाई त्यस्तो भयो। अनि कस्तो भने अब त्यो होस्, अब टाइमै मिल्नुपर्छ होला जस्तो नि। अब जस्तै मैले मनले मात्रै चाहेर नमिल्ने हो कि जस्तो फिल पनि होइन। अब प्लस अनि आफ्नो वरिपरि साथीहरू पनि हुन्, त्यस्तो भयो भने चाहिँ बढिन्छ कि अगाडि जस्तो लाग्छ। अनि मलाई आउनुभएको थियो सुरु सुरुमा यहाँ इन्भेस्ट नै गर्छु भनेर होइन, फोटोग्राफीमा बिजनेस गर्नु म इन्भेस्ट गर्छु भनेर आउनुभएको थियो, 2-3 जना आउनुभएको थियो। मैले चाहिँ सम्झेँ इन्भेस्ट गर्नुहुन्छ होला होइन, म फोटो खिच्छु। अब पछि केही कथामा अब बिजनेस चाहिँ चलाउन सकेन भने त मैले त अब उसको त खिचिहाल्नु भयो, उनीहरूले त्यत्रो होइन, अब 20-25 हजार इन्भेस्ट गरिसकेपछि अनि मैले अब त्यो अनुसारको बिजनेस गर्न सकिनँ भने अब मलाई त अब मेन कुरो त बिजनेस थाहै छैन, बिजनेस बुझ्नु पऱ्यो।
जाने
अब फेरि अब नेपालमा थियो भने फाल्टै कुरो हुन्छ नि, अब आफ्नै भाइब्स आफ्नै नेपाली लयखै हुन्छ नि, त्यो भनेको फाल्टै हुन्थ्यो। अब यहाँ भनेको अब खैरेको अब यहाँको वेमा खिच्न डिफ्रेन्ट हुन्छ। मलाई अब इभन भाइहरूलाई थाहा छैन यो के अरे ड्रिम गियर रेन्टल भन्ने छ एउटा, जस्तै यो क्यामेराहरू एकदम सस्तोमा दिन्छ,
क्यामेराहरू रेन्टल।
उसको फाउन्डर उसको ओनर चाहिँ साथी हो। अनि उसले मलाई धेरैचोटि मलाई अफर गरेको थियो कि वेडिङको फोटोसुटमा, तर मैले किनभने अब नेपालीको थियो भने म ओके गर्थेँ, अब खैरेको फोटोसुट मलाई त डर लागेर के हुन्छ नि, अब बिग्रियो भने अब मलाई
कस्तो चाहिने हो होइन।
त्यो
उल्टा मलाई मामला हुन्छ नि, केस लाग्यो भने डरले अनि त्यो गरिएन। मैले चाहिँ त्यही भएर 2-3 चोटि मैले उसलाई भने होइन तेरो मैले फोटोग्राफी देखेको छु, तैँले राम्रो खिच्छस्, तेरोबाट हुँदैन, हेल्प गर्छु भन्दा नि मैले त डरले नगरेको अब हुन्छ नि।
त्यो चाहिँ कमजोरी छ दाइको।
पहिला सुरुमा चाहिँ हुन्छ नि अब त्यस्तै सानो इभेन्टबाट अनि अब भयो भने फ्री नै गरिदिएर त्यस उनीहरूसँग भिजेर जानु पाए हुन्थ्यो। तर एकैचोटि अब उनीहरूले अब हजारौँ खर्च गरेको डलर खर्च गरेर गरेको ठाउँमा मैले बिगारिदिएँ भने त गाह्रो हुन्छ नि त मलाई नै भन्ने भएर मलाई त्यो
प्रोफेसनल वेमै। उनीहरूको कल्चर नबुझिकन त गाह्रै हुन्छ।
सङ्कोच।
कल्चर नबुझ, त्यो मेन चाहिँ त्यही हो। त्यो अब मसँग ग्यारेजमा फोटोसुट गरेर गएको मान्छे अहिले उसले एउटा सुटको 10,000 5,000 लिने भएको छ होइन।
आज
अनि जे होस् त्यतिखेर त म डर, उता अब यहीँ कल्चरमा हुर्केको अब यहाँको मान्छे भएर अनि जे होस् अनि मलाई चाहिँ फेरि त्यो वेडिङ यताउता भन्दा नि खासै मलाई कमर्सियल फोटोसुट हुन्छ नि, अनि प्रोडक्ट फोटोग्राफी अनि ल्यान्डस्केप पोर्ट्रेट त्यस्तोमा हो अब हुन्छ नि, वेडिङहरू भन्दा भने।
यहीँको मान्छे भयो होइन। होपफुल्ली तपाईँलाई पछि यही फिल्डमा फर्किएको देख्न पाऊँ, फेरि नारायण दाईको चाहिँ होइन त्यो कामहरू देख्न
होपफुली
किन हुन्छ होला।
पाइयोस् होइन।
Thank you.
होइन त्यो कुरामा भाउजूको केही छ अब अन्तिममा? अब
मेरो अहिलेसम्म अब बिग डेजको कुरा गर्दाखेरि अब त्यहीँबाट भन्नु पर्यो। अहिलेसम्म एकदमै धेरैजनाले सपोर्ट गर्नुभएको छ होइन। अनि हाम्रो नेपाली कम्युनिटी, यता भुटनिज कम्युनिटी, मेरो वरपरको साथीभाइहरू, अनि स्पेसली हाम्रो सम्बन्ध इभेन्ट्सको दाईहरू अनि सोराम इभेन्ट्सको भाइ बहिनीहरू सबैले सपोर्ट गर्नुभएको छ। अनि त्यसको लागि चाहिँ धेरै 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 thank you होइन।
अझै अमूल्यजी र सुभाष उहाँहरूले एकदम हुन्छ नि, उहाँहरूले हामीलाई काँधमा बोकेर हिँडे जस्तो फिल हुने कि हुन्छ नि, उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ, धेरै इन्करेज।
अमूल्य दाई, सुभाष दाईहरूले एकदमै धेरै इन्करेज हुँदो रहेछ दाईहरूले, एकदम सपोर्ट गर्नुभएको छ दाईहरूको टिमले। अनि त्यही हो, अनि त्यही भएर अहिलेसम्म अघि लाइक स्टप भएको छैन, हामी पनि अझै स्टिल अगाडि बढ्ने एनर्जी छ।
अझै ग्रो गर्नुहुन्छ।
टाइम चाहिँ मिलेको छैन, तर एनर्जी चाहिँ स्टिल छ, हुन्छ नि, प्लानहरू यताउता। अनि यहाँ हाम्रो भाइहरूको यो सोको लागि चाहिँ एकदमै बधाई, होइन? अनि फलोस् फुलोस्, एकदमै राम्रो प्रगति हुँदै जाओस्। एकदमै खुसी लागेको छ अहिले यसरी देख्दाखेरि। हाम्रो ओडु भाइले पहिला धेरै वर्ष अगाडि जय भाइ, ओडु भाइहरू यता कुरा गरेको सुन्दाखेरि अनि अहिले यसरी प्रोग्रामहरू गरेको देख्दा एकदमै खुसी लाग्छ। अनि ठुल्ठुलो इभेन्टहरू भइरहेछ क्राइस्टचर्चमा, अनि त्यहाँनिर मैले इन्भल्भ भएको देखिरहेको छु, पार्टिसिपेट भएको देखिरहेको छु, अनि एकदमै खुसी लाग्छ भाइहरूको प्रगति देखेर। स्टिल अझै उन्नति प्रगति होस् अनि धेरै धेरै बेस्ट विसेस छ भाइहरूलाई।
Thank you so much तपाईँहरूलाई, होइन, आजको कार्यक्रममा आइदिनु भयो। तपाईँहरूको बिग डेजले पनि एकदमै थुप्रै सोसल कामहरूमा सपोर्ट गरेको हामीले देखिरहेको छौँ। तपाईँहरूको नामहरू पनि गइरहेको छ, होइन, त्यहाँ हामीले देखिरहेको छौँ, होइन। यो क्रम आगामी दिनमा पनि त्यसरी नै अगाडि बढोस्, होइन। तपाईँ हाम्रो सम्बन्ध पनि एक आपसमा मिलेर, होइन, एकअर्कालाई के गर्न सकिन्छ, के त्यो तरिकाबाट जान सकियोस्, त्यसको लागि पनि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रममा आइदिनु भयो, हाम्रो सोको एउटा शोभा बढाइदिनु भयो, त्यसको लागि नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एउटा सानो गिफ्ट छ भाइहरूलाई।
हो, हामीलाई गिफ्ट लिएर आउनु भएको छ।
अन्त क्यामेरामा गर्ने हो।
होइन, यहाँ लिनु।
यो हामीले एउटा मग प्रिन्ट गरेको छ कि।
हजुर।
जय भाइ।
अनि यो खोलेर हेर्दा नि हुन्छ, हामीले ट्राई our best हुन्छ नि, राम्रो।
ल ठिक छ।
थिमसँग मिल्ने।
एउटा चाहिँ मैले यो यहाँ खोलेँ, होइन, यो गिफ्टको लागि नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, होइन। यो कस्तो छ भनेर म यहाँ क्यामेरामै।
अन्जान भाइको रहेछ।
अन्जन भाइ आउनु भएन छ आज।
विशाल भाइ।
विशाल भाइ।
है त।
गिफ्ट जसले दिँदैन। निशान भाइ। सन्तोष भाइ।
सन्तोष भाइ, अनि हाम्रो भीम भाइ।
हाम्रो भीम भाइ।
भित्र हुनुहुन्छ।
मैले चाहिँ यो कपै खोलेँ, होइन, यहाँ हाम्रो नामसहित एकदमै राम्रोसँग प्रिन्ट गरेर दिनुभएको छ, होइन। हाम्रो बिग डेज भनेर, बिग डेजको तर्फबाट भनेर यो एकदमै धेरै धेरै thank you so much दाइ, होइन। हामीलाई साँच्चीकै यो ग्रेट लागेको छ, होइन। हामीले तपाईँहरूलाई केही दिन सक्नु पर्थ्यो, होइन। हामी सुरुवातमा छौँ, होइन, हामीले आगामी दिनमा त्यसलाई चाहिँ अब इम्प्लिमेन्ट गर्छौँ होला केही समय पछाडि, होइन।
बिहान बिहान कफी खानु मिल्छ।
त्यसको लागि एकदम धेरै हामी सबैजना टिमलाई 6वटा कप ल्याइदिनु भएकोमा बिग डेज र हाम्रो नारायण दाई र आरती भाउजूलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो सोबाट हाम्रो N25 टिमको इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।
Thank you.